हजुर।
हिजोकोमा केही कन्फ्युजन छ त?
छैन सर, त्यहाँसम्म बनाएँ सर, एकचोटि सर हेर्नु सर, त्यो पनि मैले बनाएको थपथाप गरेको हिजोको लिङ्कहरू गरेको छु।
ए ए हस्।
यो हिजो थपथाप गरेको
ए हजुर।
यो राशिफल नेपाल पञ्चाङ्ग त्यो कोडबाट
हजुर हजुर।
HTML कोडबाट थपियो। अनि यो त अब त्यो न्युज सिङ्गल न्युज फिड भयो, यता विज्ञापन।
हजुर।
अनि यो एउटा यो पात्रो पनि यहाँ एउटा ऊ कन्टेनर थपेर यो पनि राख्यो सर।
हजुर हजुर।
अनि यो पुरा न्युज सेक्सन भनेर राख्यो, त्यही टेम्प्लेट युज गरेर यति गर्यो सर।
अँ अँ
त्यसपछि अब सिङ्गल अब भित्रतिरको भनेको
अँ अँ ए कहाँबाट?
भित्र चाहिँ क्लियर भयो कसो गयो
अँ। ल राम्रो छ सर ल।
सर। एउटा कुरो के छ, मैले यो अगाडि होम पेजमा
अँ।
जस्तो अब यो होम पेजमा चाहिँ हामीले जस्तो यो मेनुभन्दा माथि यो विज्ञापन सिज्ञापन राख्छौँ नि सर,
हजुर सर।
यो त हामीले ल्याएर राख्छौँ सर, यो कसरी थाहा हुन्छ सर त अब यो उनीहरूलाई यो चाहिँ विज्ञापन भइरहेछ गइरहेछ, यो कसरी थाहा हुन्छ सर? यसको सिस्टम चाहिँ के छ सर?
ए विज्ञापन चाहिँ भन्नाले मैले बुझिनँ, अलिकति भन्नु त।
यो सर हामीले विज्ञापन राख्छौँ जस्तै अनलाइन खबर भनेर मैले यहाँ राखेको छु नि सर, जस्तो यो एउटा अल्टिमाको छ होइन, यो हामी यहाँ राख्छौँ नि त,
अँ। हजुर। हजुर। हजुर।
उनीहरूसँग कुनै कन्ट्र्याक्ट गरेर राख्छौँ होला। यो यसरी इफेक्टिभ रिपोर्टिङहरू।
हो, कन्ट्याक्ट गरेर उनीहरूले एक हप्ता, एक महिना होइन, 2 महिना, 3 महिनालाई कन्ट्र्याक्ट गरेर राख्छन् यिनीहरूले यो विज्ञापनहरू।
हजुर। ए मतलब यो अब कसरी अब उनीहरूले चाहिँ कति इफेक्टिभ भएछ, जस्तो यो अनलाइन खबर यो मिडियामा चाहिँ हाम्रो इफेक्टिभ कसरी भएछ भनेर चाहिँ कसरी हेर्ने, कुनै एउटा केही टेक्निक केही उ छ सर?
विज्ञापन हेर्ने कि हाम्रो न्युज पोर्टल वेबसाइट हेर्ने?
होइन, यो हाम्रो न्युज पोर्टलमा उनीहरूको विज्ञापन चाहिँ कतिचोटि गयो चलेछ अथवा कतिचोटि मान्छेले क्लिक गरे हेरे, अब यो त खास यो लिङ्क खोलेर हेरे भन्नलाई पनि त होला नि त सर।
हो, ए यसको सिस्टम छ त सर।
हो, यो के सिस्टममा आधारित छ सर? यो अब सबै नजाने नि, यो के चाहिँ सिस्टममा आधारित हो यो?
ए यो हाम्रो गुगल एनालिटिक्स भन्ने छ, यो पनि सिक्छौँ हामी लास्टमा।
हजुर हजुर।
त्यो सिस्टमबाट अनि कतिले भिजिट गरे हाम्रो साइट होइन, अनि त्यसपछि कति हाम्रो बढिरहेछ फलोवर्सहरू, कतिजनाले चाहिँ क्लिक गरे, कतिजनाले चाहिँ साइट मात्रै भिजिट गरे होइन भन्ने कुरो त्यो सबै डाटाहरू देखिन्छ सर।
ए हजुर हजुर हजुर।
गुगल एनालिटिक्स भन्ने छ एउटा सिस्टम सफ्टवेयर।
त्योभन्दा बाहेक चाहिँ छैन सर अरू?
त्योभन्दा बाहेक अरू चाहिँ अब त्यो छुट्टै प्लगइनहरू बनायो भने छुट्टै सफ्टवेयरहरूबाट चाहिँ पत्ता लाग्छ उनीहरूको आफ्नै।
ए ए ओके सर, हस् ल, हस् हुन्छ सर, अगाडि बढौँ।
यो हाम्रो एकचोटि यो साइटको टाइम कति बाँकी छ हेर्नु त, यो कति एक घन्टा कति थियो?
यसको 1 घन्टा
ए एक दिन तपाईँको एक दिन 46 मिनट रहेछ होइन?
एक होइन, यो घट्छ सर, यो घटलाई यो मैले अघि नै खोलेको, यो रिफ्रेसै भएको छैन त्यही भएर।
ए यो के अरे ब्याकअप लिन सिक्नु पऱ्यो भनेर
हरि सर छ, पर्सनली कन्ट्याक्ट गर्छन् है तपाईँलाई, बुझ्नुभयो नि?
ए हुन्छ सर, 1 दिन 16 मिनट सर।
पर्सनल। ए
अब वेबसाइट मेन्टेनेन्स अब के कस्तो हो, त्यो प्लगइन स्लगिनको झ्याप्प माग्नु है त्यसो।
हो,
दामी गर्नुपर्छ दाइले। अब म सिधै दाइसँग कुरा गर्छु भन्नुभएको छ।
यसमा पहिला हामी चाहिँ यो वेबसाइटलाई ब्याकअप लिन सिकौँ सर। ल
हुन्छ सर, हुन्छ, ल हस्।
ल अब
म स्क्रिन सेयर स्टप गरौँ कि सर के हो, सरले गर्नुहुन्छ?
होइन सेयर गरिराख्नु न, केही फरक पर्दैन।
ए हस्।
उयो उसमा जानुहोस् त, प्लगइनमा जानुहोस्।
प्लगइन कहाँ छ सर प्लगइन?
ए पहिला त तपाईँ यहाँ के अरे म्याजिक लगइनमा जानु न,
ए
ड्यासबोर्डमै जानु पऱ्यो नि। ए ड्यासबोर्ड त माथि खोलिरहेको रहेछ खोल्न त।
अँ छ सर, छ सर।
ऊ यहाँ प्लगइन्समा गएर एड प्लगइन, ऊ यहाँ एड प्लगइन गरेर ए सर्च प्लगइन गर्नुहोस् त। अनि अब सर्च गर्नुहोस् अल इन वान। यो चाहिँ हामी ब्याकअप र ट्रान्सफर गर्छौँ हाम्रो वेबसाइटलाई, किनभने टाइम सिद्धिन लाग्यो नि त।
हजुर।
All in one WP migration and backup.
All in one
यही हो, यही आइसक्यो यहाँ राइट साइडको
यो हो सर?
हो, यही हो। यसलाई इन्स्टल एन्ड एक्टिभेट गरिदिनुहोस्।
भयो सर।
एक्टिभेट भयो। अब हामीले चाहिँ अब यसलाई ब्याकअप लिनु पऱ्यो।
हजुर।
त्यहाँ जाने अल इन, हजुर त्यहाँ गएर अब हाम्रो चाहिँ एक्सपोर्ट गर्नु पऱ्यो वेबसाइटलाई।
ए यहाँ आएछ हजुर।
एक्सपोर्टमा जानुहोस्। एक्सपोर्टमा जानुभयो।
सर यो अल इन सर नमस्ते नमस्ते हजुर।
ए नमस्कार सर, आराम सर? ए हजुर।
आरामै छु सर। अनि sir all in one SEO भन्नुभएको
All in one WP migration. अब हामीले चाहिँ आज हाम्रो टाइम सिद्धिन लाग्यो नि त यो उसको वेबसाइटको, त्यही भएर यसलाई चाहिँ हामी हाम्रो हार्ड डिस्कमा ब्याकअप गर्छौँ सर।
हो?
हामीले रियल वेबसाइटलाई पनि यसरी नै ब्याकअप गर्ने हो।
ए त्यही।
अहिले हाम्रो यो डेमो वेबसाइटलाई नै यसरी नै ब्याकअप गर्ने। यो हामीले हाम्रो वेबसाइटहरूलाई अपडेट गर्नु पर्यो, प्लगइन अपडेट गर्नु पर्यो होइन, थिम अपडेट गर्नु पर्यो भनेदेखि हामीले चाहिँ जहिले नि हाम्रो वेबसाइटलाई ब्याकअप गर्नुपर्छ सर.
ए ठिक छ। अनि त्यो कुन सर के भन्छ प्लगइन चुज गर्ने सर, फर्स्टवाला?
All in one WP migration.
All in one WP थर्डवाला sir?
होइन यस्तो यो फर्स्ट सेक त्यो राइटवालै होला। यहाँ देखिरहेको छ, हेर्नु त, यहाँ ड्यासबोर्डमा देखिरहेको छ यहाँ।
अँ त्यही हो सर। यो गोलो काले त्यो छ नि, त्यो हो।
हो, यहाँ ड्यासबोर्डमा, यहाँ सरको ड्यासबोर्डमा देखिरहेको छ, यही हो all in one WP migration.
ल,
यही हो
माइग्रेसन एन्ड ब्याकअप।
हजुर। माइग्रेसन एन्ड ब्याकअप हजुर हो।
ए ल सर।
त्यसलाई अब इन्स्टल गर्नुहोस् अनि एक्टिभेट गर्नुहोस्।
ए
त्यो एक्सपोर्ट साइट भनेर आयो सर यसमा।
हजुर अब एक्सपोर्ट साइट टु भनेर यहाँ 3 लाइन छ नि सर, त्यहाँ क्लिक गर्नु त। अब यहाँ file, FTP, Dropbox, Google Drive होइन, यहाँ धेरै अप्सनहरू छ। हामीले कुन फर्मेटमा चाहिँ हाम्रो यो वेबसाइटलाई एक्सपोर्ट गर्ने भनेर
हजुर।
छ। तर अहिलेलाई चाहिँ हामी फाइल फर्मेटमै एक्सपोर्ट गर्छौँ। फाइलमा क्लिक गर्नुहोस् सुरुकै।
यो सुरुकै भयो नि सर?
हजुर ल एकछिन अब एकछिन यहाँ आउँछ अप्सन, यहाँ रेडी हुँदैछ। अब यो चाहिँ कति चाँडो कति ढिलो भन्ने चाहिँ तपाईँको इन्टरनेटको स्पिडमा भर पर्छ।
हजुर।
अब यहाँ क्लिक गर्नुहोस्, डाउनलोड इरुडाइट, त्यहाँ क्लिक गर्नुहोस् त।
अल इन वान पछि ब्याकअपमा होइन सर?
हजुर अल इन वान पछि हजुर
ब्याकअप।
एक्सपोर्टमा
एक्सपोर्टमा होइन, यो के भयो खै, यो क्लोज गर्नु त एकचोटि, डाउनलोड भएको छैन तपाईँको,
भइसक्यो सर, आयो।
आइसक्यो र?
हजुर सर, यो भयो सेभ एज टाइपमा यहाँ आयो।
ए WPRSS, ए यहाँ तपाईँको डाउनलोड भइसक्यो र? कति छिटो भएको त नि?
भइसक्यो सर मेरो डाउनलोडमा।
हो र?
हजुर।
यहाँ तपाईँले यहाँ डाउनलोडमा देखाएको छैन नि, हुँदैछ त।
अँ, त्यही त, मतलब क्लिक यहाँ हुँदैछ सर, देखिरहेको छ स्क्रिन?
ए त्यही त, हजुर ठिक छ, देखिएछ देखिएछ।
ए
ए तपाईँ त्यही त, यति चाँडो त हुनु नपर्ने भन्यो नि। सर मनोज सरले के सोध्दै हुनुहुन्थ्यो मलाई?
ए त्यो अल इन वानमा गएर दुईवटा प्रिमियम त्यो यसले काम पनि छैन होइन sir?
All in one WP migration ब्याकअपमा गएर
एक्सपर्ट
एड एन्ड के अरे इन्स्टल एन्ड एक्टिभेट गर्नुभयो।
गरिसकेँ सर, लोड गरिसकेँ।
अब एक्सपर्ट साइट टू भनेर जानु न, यहाँ एक्सपर्ट साइट टू यहाँ हरियोमा देखाएको छ नि, अनि यो फाइलमा गएर क्लिक गर्नुहोस्
हजुर, फाइलमा क्लिक गरेँ। अब प्रिपेरिङ टु एक्स भन्छ, प्रिपेरिङ टु अब हुँदैछ सर, एचिभिङ 30 346।
सुरुमै। भएको छैन भएको छैन, क्लोज नगर्नुहोस्, तपाईँको फेरि क्र्याक हुन्छ फाइल।
यो डाउनलोड एस्टिमेट डाउनलोड भन्छ सर। भोइस
होइन, तपाईँले यहाँ छ नि लेफ्ट साइडमा यहाँ हरियो रङको छ नि, यहाँ फाइल एफटिपी ड्रप बक्स भनेर छ नि,
उहाँले गरिसक्नुभयो होला।
गर्नुभयो।
Download estimate.
Download भनेर चाहिँ त्यो हरियो आउँछ, त्यसमा क्लिक गरिदिनुहोस् एकचोटि, अनि डाउनलोड हुन सुरु हुन्छ।
सर यो भयो ल।
हजुर 100% भयो।
हजुर डन भयो सर, डन।
त्यसो भए यो 100% भयो भए क्लोज गरिदिनुहोस् अब। ल 100% भयो होइन।
हजुर।
अब हाम्रो यो वेबसाइट डाउनलोड भयो। अब यो वेबसाइटबाट अब अर्को वेबसाइटमा ट्रान्सफर गरेर काम गर्नु पऱ्यो हामीले।
हजुर।
मनोज सरको भयो,
एकैछिन हुँदैछ सर, एकै मिनट। अब लास्टमा पुगिसक्यो सर।
हाम्रो रामकेश सरको भयो,
भयो सर।
भयो। ए तपाईँले यो बुझ्नु भने यो ब्याकअप लिन लाग्यो हामीले।
अँ, हजुर बुझेँ त्यो त।
तपाईँहरूको डाउनलोड भयो।
एक मिनट सर। अब
हाम्रो सागर सरको 185 एमबीको रहेछ फाइल।
हजुर।
मेरो 134 मात्रै रहेछ सर।
ए 134 मात्रै। ए
भइसक्यो सर, भइसक्यो। अब यसलाई क्लोज गरिदिनु सर।
अनि भइसकेपछि क्लोज गरिदिनु। हाम्रो रामकेश सरको कति एमबीको फाइल रहेछ?
मेरो त 118।
118। ल त्यो भएको भए अब फेरि हामी इन्स्टा डब्लुपीमा जाउँ, त्यहाँ गएर एउटा फेरि नयाँ साइट क्रिएट गर्नु पऱ्यो। एड साइट भनेर गर्नुहोस्। अब एड साइट माथि प्लसमा गएर एड भयो।
वेबसाइट होइन सर?
अब नेक्स्ट स्टेप गर्नुहोस्, क्रिएट साइट गर्नुहोस्।
अनि यसलाई सर यो ड्यासबोर्डबाट बाहिर जाने,
हजुर फेरि इन्स्टा डब्लुपीको वेबसाइट ओपन गर्नुहोस् त। अब अहिले खुलेको कुन चाहिँ हो सर? यो 6 डेजमा। हजुर अब म्याजिक लगइन गर्नुहोस् अब।
यो नयाँ आएको सर।
यो सर गेट स्टार्टेड गरेर अगाडि बढ्ने होइन?
हजुर हो,
हो, यो त पहिलेको पनि देखाइरहेको छ यहाँ तर।
अब
अब एड साइट गर्ने,
हजुर एड साइट गर्नुहोस्।
This site will be deleted in 7 days भनेर।
हजुर हजुर
सर अब यसमा फेरि प्लगइन गर्नु पर्यो?
होइन, अब अहिले केही अहिले चाहिँ त्यो अहिलेको all in one WP migration भन्ने प्लगइन मात्रै ल्याउनु पऱ्यो, अरू केही ल्याउनु परेन।
हजुर।
अनि अब यसलाई नेक्स्ट स्टेप गर्ने सर,
नेक्स्ट स्टेप गर्नुहोस्। हजुर
अनि क्रिएट साइट।
क्रिएट साइट गर्नुहोस्, अनि म्याजिक लगइन गर्नुहोस् अहिले क्रिएट गरेको साइटलाई, अनि भइहाल्छ।
ए अहिले गरेकोलाई कन्टिन्यू टु साइट।
हजुर कन्टिन्यू टु साइट गर्नुहोस्, अनि म्याजिक लगइन गर्नुहोस्।
लगइन गरिसकेँ।
हजुर म्याजिक लगइन गरेपछि ड्यासबोर्डमा आउनुहोस्। ड्यासबोर्डमा आएर अनि त्यो अघि नै हामीले all in one WP migration and backup भन्ने जुन प्लगइन गरेका थियौँ नि,
हजुर।
हजुर।
इन्स्टल एन्ड एक्टिभेट, त्यसलाई इन्स्टल एन्ड एक्टिभेट गर्नुहोस्।
यहाँ के गर्ने सर, प्लगइनमा एड गर्ने?
प्लगइनमा गएर एड गर्ने, एड प्लगइन गर्ने। हजुर, सर्च प्लगइन गर्नुहोस्, सर्च होइन सर्च गर्नु न, प्लगइनलाई सर्च गर्नु नि तल छ।
ए ए मतलब हामीले त्यो प्लगइन ऊ चाहिँ एक्टिभेट गर्नु पऱ्यो।
होइन, पहिला प्लगइन चाहियो हामीलाई, सर्च प्लगइन गर्नुहोस् न। त्यहाँ गएर all in one WP migration अनि अघिकै प्लगइन चाहियो।
त्यो अघि नै के गर्ने हो sir?
ए सर, त्यसरी नै फेरि अब इम्पोर्ट गर्ने होइन सर?
जसरी चाहिँ एक्सपोर्ट गरे जस्तो त्यसै गरी इम्पोर्ट गर्ने हो। उही त्यहाँ छ। अब यसलाई इन्स्टल
सर अब यसमा सर एक्सपोर्ट गर्दाखेरि नि सर, जस्तो हामीले यो अल इन वान प्रयोग नगरेर अरू कुनैबाट पनि प्रयोग गर्न सकिन्छ?
सकिन्छ। यो ब्याकअप लिने र ट्रान्सफर गर्ने होइन, एक्सपोर्ट र इम्पोर्ट गर्न मिल्ने प्लगइनबाट जुनसुकैबाट पनि मिल्छ।
फरक फरक प्लगइन भयो भने? ए हजुर
एक्टिभेट गरिदिनुहोस्। अघि चाहिँ हामीले एक्सपोर्ट गरेका थियौँ होइन, त्यहाँ हेर्नु है।
हजुर।
अहिले चाहिँ इम्पोर्ट गर्ने हो।
इम्पोर्ट
इम्पोर्ट गर्ने, अघि एक्सपोर्ट गरेँ, अहिले इम्पोर्ट गर्ने।
इम्पोर्ट अब फाइलै गर्नु पऱ्यो नि त।
फाइलमै, फाइल नै हो, फाइल नै हो।
त्यो अघि
ए सर, अब जुनबाट हामीले गरेको थियौँ त्यहीबाट गर्नु पऱ्यो यहाँ इम्पोर्ट गर्दा होइन सर?
हजुर हजुर, अघि जुनबाट गरेँ त्यहीबाट फाइल नै गर्नु पऱ्यो।
मतलब यो त ठाउँ हो नि सर, यो त कहाँ राख्यो भन्ने ठाउँ होइन र यिनीहरू त।
हामीले फाइल फर्मेटमा गरे भन्ने ठाउँ हो। हो,
होइन, त्यो सर प्लगइन एउटै हुनुपर्छ इम्पोर्ट एक्सपोर्टको लागि कि फरक हुँदा पनि?
एउटै हुनुपर्छ।
ए
ल अब एकछिन कुर्नुहोस्, अब यो अपलोड हुन्छ फाइल तपाईँको।
अब भयो सर, के भन्छ प्रोसिड गर्ने?
100% भयो तपाईँको, त्यसै प्रोसिड गरिदिनुहोस्।
अँ। यसमा के भन्छ भने try reset hub in your unlimited extension, ensure you have current backup come proceed.
Proceed गरिदिनुहोस्, प्रोसिड। अब हाम्रो रियल वेबसाइटमा पनि अब यसरी नै गर्ने हो,
अनि यो रियल वेबसाइटमा पनि प्राइस गरिराख्नुपर्छ?
गर्नुपर्छ नि। तपाईँले चाहिँ अब अपलोड गर्न के अरे थिमहरू चाहिँ अपडेट गर्नु पर्यो, प्लगइन अपडेट गर्नु पर्यो भने ब्याकअप लिएर मात्रै गर्नुपर्छ, नत्र त तपाईँको क्र्यास हुन्छ फाइल नै।
ए यो भयो सर।
भयो।
सर होइन, जस्तो सर त्यो थिमहरू हुन्छ नि सर, मतलब प्लगइनहरू, जस्तो अब हाम्रो वेबसाइटमा धेरै प्लगइन होला नि, जस्तो हामीले अहिले तिन चारवटा कति अस्ति इलिमेन्टरहरू पनि प्रयोग गऱ्यौँ, अब त्योभन्दा अरू अरू इलिमेन्टहरू के अरे प्लगइन पनि प्रयोग हुन्छ, अनि तिनीहरू आफै अपडेट माग्छ नि सर त्यो अपडेट?
हजुर हजुर हो आफै अपडेट माग्छ। त्यो बेला चाहिँ अब कुनै कुनैले चाहिँ त्यहाँ पैसा तिर्नु भन्छ होइन, कुनै चाहिँ अपडेट हुने हुन्छ, अटोमेटिक अपडेट हुने हुन्छ, तर त्यसरी गर्नु हुँदैन।
हो।
हामीले ब्याकअप नलिकन हाम्रो फाइलमा पछि वेबसाइटमा प्रब्लम आउन सक्छ।
जस्तो मैले एउटा कुरा मलाई ऊ लागेको छ, जस्तो मैले पैसा तिरेर एउटा इलिमेन्टर प्रो किनेँ होइन सर, अनि त्यसको टाइम सकियो
हजुर हजुर
भनेदेखि अब अपडेट गर्दा टाइम सक्यो भने अर्कोचोटि अपडेट गर्दाखेरि त मैले त्यो जुन एडभान्स त्यो प्रोमा किनेको फिचरहरू त मलाई नेक्स्टचोटि अपडेट गर्दाखेरि अथवा टाइम सकेपछि त फेरि त्यो प्लगइनले त काम नगर्न सक्छ, त्यो प्लगइनभित्रको त्यो एउटा फिचरले।
गर्दैन। त्यो अर्को अपडेटेड भर्सनमा आउँछ नि त, अपडेटेड भर्सन किन्नु पर्यो।
ए त्यही त, अपडेट भर्सन।
अनि त्यसको लागि त्यो अपडेट गर्नलाई चाहिँ अब हाम्रो फाइललाई यसरी नै पहिला चाहिँ सेभ गर्नुपर्छ हामीले,
ए
अनि गर्ने हो। ल अब हेर्नु त त्यहाँ फाइल कस्तो खुल्यो।
आइसक्यो सर।
भिजिट साइटमा जानुहोस् त एकचोटि,
अनि अर्को कुरा सर, यो अघिको जुन थियो नि यो वर्डप्रेसको, त्यो सबै के भन्छ अपडेट गर्ने अप्सन आइरहेको थियो, त्यो सबै अपडेट भएर आयो अब?
अपडेट भएको छैन यो हाम्रो साइट मात्रै ट्रान्सफर गरे हामीले।
होइन होइन, त्यो ए होइन, त्यो हामीले पहिले अपडेट गरेर अनि यस फाइल ट्रान्सफर गर्दा हुँदैन थियो?
होइन, त्यो अपडेट गर्दाखेरि फेरि हाम्रो त्यहाँ प्रब्लम आउँछ नि, क्र्यास हुन्छ, हुने सम्भावना हुन्छ हाम्रो फाइलहरू।
ए भनेपछि जुन अवस्थामा छ त्यही अवस्थामा फेरि युज गर्ने?
हजुर, पहिला चाहिँ हामीले ब्याकअप लिने अनि के अरे यस्तै नयाँ साइटमा चाहिँ नयाँ नयाँ प्लगइन अपडेट गरेको होइन, अनि यो थिमहरू अपडेट गरेको हाल्ने हो।
होइन। होइन, त्यो मैले भन्न खोजेको के छु नि सर, जस्तै अघि दुई चारवटा अपडेट मागिरहेको थियो नि पुरानो पुरानो,
हजुर हजुर,
त्यसलाई पहिले अपडेट गरेर अनि त्यसपछि त्यो के भन्छ नि इम्पोर्ट गर्दा हुँदैन?
अपडेट गरेर हाल्यो भने आउँछ, इम्पोर्ट गर्दा त्यो अपडेट भएरै आउँछ।
अनि त्यसपछि हामीले त्यो अपडेटै गरेन त सर, यसलाई त ड्यासबोर्डलाई पुरै पुरै अपडेट गरेर त्यसपछि इम्पोर्ट गर्दा ठिक होला नि त।
त्यसरी इम्पोर्ट गर्दा चाहिँ ठिक होइन। पहिला हामीले नयाँमा हाल्ने बेला त अब पहिला यसलाई चाहिँ ब्याकअप लिएर अनि उतापट्टि के अरे यताको प्लगइनमा चाहिँ त्यो अपडेट गर्नुपर्छ अनि त्यसपछि फाइल ट्रान्सफर गर्ने। त्यही पनि यसको लागि अब अर्को एउटा के हुन्छ भनेदेखि अब तपाईँहरूले एडभान्समा अब प्रोफेसनल हिसाबमै लाग्ने हो भनेदेखि चाहिँ एउटा थिम क्रिएट गर्नुपर्छ सर, हामीले थिम बनाउनुपर्छ।
ए त्यो आफ्नो पर्सनल थिम।
थिम एउटा थिम बनाएपछि चाहिँ अब तपाईँको अपडेट गरे पनि खासै यस्तो ब्याकअप लिइराख्नु पर्दैन, त्यो चाहिँ एडभान्स लेभलमा हो।
ए
ल यहाँ चेक गर्नु त तपाईँहरूको यो फाइल सबै ट्रान्सफर भएर आयो कि आएन?
सर I वेबसाइटै खुलिरहेको छ, मेरो सेयर भइरहेको छ सर?
हजुर छ, तपाईँको त जम्मै आएछ, ठिक छ।
हजुर,
यो युएनएम पासवर्ड नै माग्छ त?
होइन फेरि इन्स्टाडब्लुपीबाट खोल्नु न।
यहाँबाट म्याजिक लगइन गर्नुपर्ने रहेछ।
किनभने यो हो नि त, यो फेरि ब्याक गरेर म्याजिक लगइनबाट चाहिँ आउनुपर्छ।
हजुर हजुर
अनि त्यो पहिले खुलेको त्यसैलाई गर्दा पनि हुन्छ?
पहिला होइन, यो पछि तपाईँले फाइल ट्रान्सफर गरेको छ नि, हामीले पछि बनाएको वेबसाइट साइट चाहिँ खोल्नुपर्छ तपाईँले।
सर, यो चाहिँ पुरानो भयो अनि यो चाहिँ नयाँ।
नयाँ भयो। हाम्रो रामकेश सरको नि भयो।
भयो सर।
ए ल ठिक छ।
ल सर, अब अरू केही छ भने
अब अरू अब तपाईँलाई यो सबै नेपालीमा चाहिँ कन्भर्ट गर्ने आउँछ तपाईँहरूलाई सबैजनालाई?
त्यो date and time sir?
भन्नाले sir
Date and time Ramkesh सरलाई आउँछ त आउँदैन? यो माथि देखाइदिनु त सर, खै तपाईँले गर्नुभएको रहेछ नि उयो यसरी।
यो
मलाई त आउन्न सर, यो
यो हजुर
आउन्न, यो त मलाई
तपाईँलाई आउँदैन?
आउन्न सर।
ल यो एकचोटि गरेर देखाइदिनु त सर, उहाँलाई आउँदैन अरे।
म गर्नु सर?
हजुर हजुर
यसलाई चाहिँ अब यो होम पेजमा गएर सुरुबाट गरौँ है सर?
हजुर सुरुदेखि नै गरिदिनु न।
यसैबाट गर्छु सर। यसमा पेजमा गएर
होम पेजमा जाने,
अनि यो होम पेजमा गएर एडिट
तपाईँ होम पेजमा एडिट विथ एलिमेन्टरमा जानुभयो कि थिम बिल्डरमा जानुभयो?
ए साँच्ची हेडरको पो गर्नु पऱ्यो त सर है?
हेडरको गर्नु पऱ्यो, थिम बिल्डरमा जानु न, टेम्प्लेटमा गएर थिम बिल्डरमा जानु न।
ए हेडरको गर्नु पऱ्यो नि। ए ठिक छ सर, ल कति टाइम लाग्यो।
नेट स्लो छ सर हजुरको।
टेम्प्लेट
सुरुमा त्यो चेन्ज गर्दा चाहिँ हामी टेम्प्लेटमा गएर थिम बिल्डरमा गएर अनि हामीले हेडर गर्दा हेडरमा अनि फुटर गर्दा फुटर चुज गर्नु पर्यो।
हजुर अनि थिम बिल्डरमा गएर अनि त्यसपछि हेडरमा फुटरमा जानुपर्छ। हो अब हेडरमा जानु।
यसमा चाहिँ हामी हेडरमा प्रिभ्यू गर्ने अनि एडिट गर्ने
हजुर
गर्ने।
अनि त्यसपछि त्यसपछि अब यो हाम्रो हेडरमा अब यो त मसँग त्यहाँ अलरेडी छ। अब यसलाई यतापट्टि एउटा कन्टेनर
राख्नु HTML भनेर टाइप गर्ने।
HTML
हजुर, सर्चमा विजेटमा जानु न।
यहाँबाट अब एड एलिमेन्टमा गएर HTML type गरेर यसलाई चाहिँ सर ड्र्याग गरेर जस्तो अब यो साइडपट्टि आएन, अब यही मुनि यो लोगोभन्दा मुनि अथवा अहिले मैले थपेको भन्दा मुनि एउटा थपिदिन्छु सर।
ड्र्याग एन्ड ड्रप। ल हस् हस्,
यहाँ थपेपछि अब यो चाहिँ यसको लागि चाहिँ HTML code चाहिन्छ। अब HTML कोड चाहिँ हाम्रो आकाशबाट खोज्नु पऱ्यो कहाँ छ,
हजुर हजुर हो। आशेष,
आइसकेको थियो क्या।
आशेष होइन,
ए अशोक सरको पनि खोलेको,
अशोक शाही।
अशोक सरको
होइन अशोक होइन, आशेष हो। ए होइन, ASHESS
आशिष
ASHOK।
होइन होइन,
ASSESS
SESS आशेष, यही होला। खुल्दैछ।
यसमा गएर यो अब नेपाली टाइम, नेपाल टाइम गरेर यहाँ डाउन गऱ्यो भने अब यो फर्मेट आफूलाई छानी छानी गर्न अब यसको सिधा यतापट्टि छ 10वटा फर्मेट छन् सर यहाँ।
नेपाली टाइम, नेपाली टाइम। हजुर
10 यो 9 नम्बरको अलि लामै राखौँ भनेर मैले चाहिँ माथिको राखेको थिएँ सर।
हजुर। अब यसपालि चाहिँ 7 नम्बर राखिदिनु न यसपालि,
यो 4 नम्बरवाला, यसपालि छोटो यो 7 नम्बरको चाहिँ अब यता फर्मेटमा चाहिँ
कपी गरेर पेस्ट गरिदिने।
यसलाई कपी गर्ने अनि हाम्रो साइटमा जाने, यहाँ गएर HTML कोडमा गएर पेस्ट गरिदिने।
पेस्ट गरिदिने।
भनेपछि अब यहाँ आयो,
आयो,
यो मेरो पहिलाको माथिको भयो, नयाँ जो हो। अब यसलाई पब्लिस गरिदिएपछि अब यहाँबाट अर्को एउटा भ्यू साइट गऱ्यो भने यहाँ आयो होइन सर?
पब्लिस गरिदिने। मनोज सरको आधी मात्रै काटेर आएको थियो नि, आयो पुरै
त्यो जस्ता जस्ताको त्यस्तै रहेछ सर।
मेरो सर
हो र? पुरै आएन?
अँ, अहिले पनि काटे।
ए तपाईँको त्यहाँ अब सबै सरहरूकोमा आइरहेको छ, तपाईँकोमा चाहिँ त्यहाँ के प्रब्लम जस्तो छ त्यहाँ?
त्यो चाहिँ काटेको काटै छ सर, यो अर्को ठाउँ पनि त्यही देखाएछ फेरि।
त्यो सर त्यो कन्टेनर उहाँले त्यो जुन ल्याउनु भएको कन्टेनर एकचोटि डिलिट गरेर फेरि अर्को नयाँ कन्टेनर गर्नुभयो भने आउँछ होला, किनभने त्यो कन्टेनरको चाहिँ मिलेन कि जस्तो लाग्यो सर त्यसको त्यो उहरू के
अब हामी यहाँ अथर नेमहरू यहाँ एकचोटि यो ऊ खोल्नु त सर, समाचार खोल्नु त, समाचारमा के छ समाचार?
कन्टेनर एकचोटि
अब एकचोटि भिजिट साइट गरौँ त, भिजिट साइट एकचोटि प्रिभ्यूमा जाउँ, भ्यू पेज गरौँ।
ए यसबाट त फेरि यो
एकचोटि यो समाचारमा क्लिक गर्नुहोस् त, न्युज हेरौँ,
भन्नै सर म यो उमा गरिहाल्छु फेरि यो ऊ भयो
भिजिट साइटमा जाउँ न।
समाचारमा सर।
अब यो छ नि सरी, यहाँ मुनिरी छ नि यो के अरे अथर नेम यिनीहरू चाहिँ आएको छ नि यो इङ्ग्लिसमा, यो अथर नेम र यो डेट आएको छ नि।
हजुर यो होम पेजको हजुर
यसलाई नेपालीमा ल्याउनु पर्यो, कसरी भन्नुहोस् त आइडिया।
ए यिनीहरू हो हजुर
ल रामकेश सरलाई आउँछ यो
के कुरा सर?
उयो छ नि अथर नेम र यो अप्रिल 22, 2025 छ नि यो, यसलाई चाहिँ नेपालीमा चाहिँ कन्भर्ट गर्नु पर्यो, आउँछ
आउन, म त त्यति क्लासै लिएको छैन सर, म कसरी बनाउने?
हो र? ल यसलाई त्यही हो प्लगइन।
मलाई त त्यो टाइम नभएर नलिएको, अब त टाइम निकालेर त्यहाँदेखि पहिल्यै आइरहेको छु गर्नलाई।
ल सर यसलाई पनि ड्यासबोर्डमा जाउँ, प्लगइनमा जाउँ, यसलाई नै प्लगइन लिने हो हामीले।
ड्यासबोर्डमा जानुपर्छ सर।
हजुर ड्यासबोर्डमा गएर त्यो एड प्लगइन गर्नुहोस् त, या त्यहाँ प्लगइनमा गएर चाहिँ नेपाली डेट कन्भर्टर भन्ने प्लगइन ल्याउँ, एडमा जानुहोस्, सर्चमा जानुहोस्। अब यो सुरुकै आयो ल।
ए हो सर।
यसलाई इन्स्टल एन्ड एक्टिभेट गर्नुहोस्।
अनि यसले त डेट मात्र हुन्छ कि सर, त्यो नाम पनि नेपाली हुन्छ?
नाम त नेपालीमै राख्ने नि, तपाईँको नाम त छुट्टै त्यहाँ राख्ने ठाउँ छ, त्यो मैले सिकाएको छैन नि त, म अहिले सिकाउँछु।
ए ए हस्।
ल अब त्यो भइहाल्यो, एक्टिभेट भयो नि त, भयो ल।
कहाँ आइपुग्यो सर? एक्टिभेट त भयो सर, कहाँ आइपुग्यो भनेर।
ल ठिक छ, त्यो अहिले देखिन्छ। यो युजर्स जानुहोस् अब, युजर्समा त्यो टुल्सभन्दा माथि छ नि युजर्स,
युजर्समा सर? हजुर।
अनि यहाँ युजर्समा प्रोफाइलमा जानुहोस् त। प्रोफाइलमा यहाँ अरू केही गर्नु पर्दैन, अलि तल आउनुहोस् त। अब यो तपाईँको युजर नेम चेन्ज हुँदैन,
हजुर।
यहाँ फर्स्ट नेम राख्नुहोस्, नेपालीमा राख्नुहोस् है। अब ल
अब चाहिँ नेपालीमा राख्नुपर्छ?
नेपालीमा राख्नु, फर्स्ट नेम नेपालीमा राख्नुहोस्, लास्ट नेम नेपालीमा राख्नुहोस्।
एकैछिन है सर, म युनिकोड खोज्नुपर्ने भयो। ल सर।
अनि यो निक नेम पनि तपाईँ राख्नु। अनि त्यसपछि अब यहाँबाट डिस्प्ले नेममा सिलेक्सन गर्नु तल के राख्ने हो तपाईँ अब सागरनाथ भनेर राख्ने कि सागरनाथ तिवारी भनेर राख्ने कि राख्नुहोस् ल। ल अलिकति तल आउनुहोस् त, तपाईँको इमेल भने यही भइहाल्यो होइन।
यो राखौँ नि त। हजुर।
अब यसमा खासै केही चेन्ज गर्नु परेन। अब तल आउनुहोस् त डाउन, अनि त्यसपछि डाउन आउनुहोस् अझै, अरू अब केही गर्नु परेन। ल अपडेट प्रोफाइल गर्नु।
यो चाहिँ हामीले नाम चेन्ज गऱ्यो भने सर त्यसको?
यो नाम चेन्ज गऱ्यौँ,
ए
अपडेट गरेर एकचोटि अब चेन्ज भयो कि भनेर हेरौँ त एकचोटि। साइट भिजिट गरौँ अब, साइट भिजिट। यो यसलाई रिफ्रेस गरेर आइसक्यो होला, हेर्नु त, ए आयो होइन।
आयो सर।
अब नाम चेन्ज भयो, अथर तपाईँ हो होइन।
हजुर।
अब यो इङ्ग्लिसको डेट छ नि,
हजुर। हजुर।
अब यो पनि चेन्ज गर्नु पऱ्यो नि त। अब यो इङ्ग्लिसको डेट चेन्ज गर्न पनि त्यहीँ जाने भयो
त्यही प्रोफाइलमा सर?
प्रोफाइल भने। अब सेटिङमा जाउँ, जनरल सेटिङमा जाउँ। अब जनरल सेटिङमा अब अलिकति तल डाउन गर्नुहोस् त। तपाईँको अप्रिल डेट यो ठिक छ, अब डाउन गर्नुहोस् अलिकति। अझ यहाँ आइसक्यो, तल आयो। यहाँ छ नि Nepali post date, Nepali date converter भनेर आयो होइन।
ए
अब activate Nepali post date on सबैमा टिक लाउनुहोस्। अब यहाँ activate Nepali post date on भनेर सबैमा टिक लाउनु। खै होइन, माथि माथि जानु त एकचोटि, माथि नै, माथि माथि। यो सबैमा टिक लाउनुहोस्,
यहाँ सर? सबैमा हो?
सबैमा हजुर।
हजुर।
अनि त्यसपछि अब डाउन आउनुहोस्। अब तपाईँको यी वैशाख 15 खै यसरी यहाँ अलिकति माथि जानु त, डेट फर्मेट यसरी देखाउँछ यी वैशाख 15 2082 भनेर।
हजुर।
अनि यो फोर्स फर्मेट यो परेन। Activate Nepali human time diff on भनेको छ। अब यसमा नि सबैमा टिक लाउनुहोस् त। अब तपाईँको यी प्रिभ्यू यसरी आउँछ 3 सेकेन्ड अगाडि भनेर, अलिकति डाउन गर्नुहोस् त। अब पोस्ट टाइप सपोर्ट, अब के केमा राख्ने, पोस्टमा राख्ने, पेजमा राख्ने, के के राख्ने। ल अहिले पोस्टमै गरौँ। ल सेभ चेन्जेस गरौँ। ल अब भिजिट साइट गरौँ त एकचोटि। रिफ्रेस गर्नुहोस् त्यसलाई। अब त्यो नेपालीबाट आउनु पऱ्यो। 7 दिन अगाडि आयो ल है।
7 दिन अगाडि सर।
यो चाहिँ अनलाइन खबरमा आउँछ नि त ठ्याक्कै।
हजुर।
यही हो।
प्रायः सबै 7 दिन अगाडि गरे भएर 7 दिन अगाडि आइरहेछ।
7 दिन अगाडि गरेँ भरे 7 दिन अगाडि आयो। ठिक ठिक ल। ल
ठिक छ।
अब अर्को एउटा सिकौँ। यो पपअप एड आउँछ नि, पपअप एड।
हजुर।
अगाडि यसो वेबसाइट खुल्ने बित्तिकै एउटा एड झुन्डिरहेको हुन्छ नि,
हजुर सर। अनि त्यो पनि सर मैले हिजो तपाईँको नि वेबसाइटमा नि एउटा देखाएको थिएँ सर, तपाईँले बनाउनु भएकोमा पनि त्यो एउटा सर आइरहेको थियो जस्तो
याद गर्नुभएको छ? ए त्यो त्यो उसले
सर यहाँ सर यो वेदान्त छैन सर यो सर र यहाँबाट सर र यो भनेर सर र यहाँबाट स्क्रोल भइरहेको थियो क्या सर त्यो एउटा।
हजुर हजुर यो स्क्रोलिङ, यो स्क्रोलिङ, यो स्क्रोल गर्ने त मैले ऊ राखेको हो, यो कन्टेनर राखेको हो नि त।
स्क्रोल भइरहेको थियो कि त्यहाँबाट सर र ए त्यो स्क्रोल भइरहेको थियो कि सर हिजोको सरको वेबसाइटमा यो ठ्याक्कै
त्यो स्क्रोल गर्नलाई न्युज टिकर भनेर राख्ने हो त्यो त।
न्युज पिकर
टिकर त्यो ड्यासबोर्डमा जानुहोस् त एकचोटि, त्यो पनि सिकाइदिइहाल्छु म एकचोटि ल।
त्यो मार्क्यू हुन्छ नि सर एचटिएमएलमा।
हजुर हो, एचटिएमएलमा मार्की हुन्छ, तर यसमा त हामी ड्र्याग एन्ड ड्रप गरेर राख्ने हो। यहाँ त सजिलो छ, कोडिङ केही गर्नु पर्दैन।
सर कहाँ कहाँ जाने अब भन्नु त ड्यासबोर्ड भयो।
होम पेजमा जाने, होम पेजमा, पेजेसमा जानु त एकचोटि।
ए पेजमा
अल पेजेसमा जानुहोस्, अनि होम पेजमा एडिट विथ एलिमेन्टरमा जानुहोस्।
होम
ल अब यसमा चाहिँ त्यसलाई यो स्ट्रक्चरलाई क्लोज गरिदिनुहोस् न, यसलाई क्लोज गरिदिनुहोस् अहिले। अब यहाँ ठ्याक्कै यहाँ तल एउटा कन्टेनर लिनुहोस् त, यो वेदान्त भन्दा हजुर त्यहाँ एउटा कन्टेनर लिनुहोस्।
भन्दा माथि होइन सर?
ल एउटा कन्टेनर सिङ्गल कोलुम भएको कन्टेनर लिनुहोस्। त्यो अब यहाँ एड इलिमेन्टमा गएर सर्च विजेटमा न्युज टिकर भनेर, न्युज टिकर
एड एलिमेन्ट गरेर कि त्यतिकै सर?
एड इलिमेन्ट गरेर न्युज टिकर TICKER, picker होइन Sorry ticker TICKER,
छैन sir. PICKER A
T T T T T T T
TICK T
TICKER T T T T T P होइन T,
PIC T
T for train वाला।
T for train, train, T for train.
केही देखाएन त सर।
त्यो पी को ठाउँमा टी।
न्युज टिकर।
TIKR आएन।
ऊ आएन आएन खै त्यसो भए टिकर मात्रै त्यहाँ उ गर्नुहोस् त, सर्च गर्नुहोस् त टिकर मात्रै। आयो आयो टिकर मोडुल भनेर आयो, यही होला।
आयो सर ठिक।
टिकर मोडल आयो।
यो
हजुर
ल यही होला।
ए हजुर।
अब यसमा छ नि यो लेटेस्ट पोस्ट भन्ने ठाउँमा यो हामीले सबै यहाँ के के राख्ने, यहाँ यी साइडमा गएर यहाँ मिलाउनु मिल्छ। लेटेस्ट पोस्ट भन्ने ठाउँमा आजको के खबर, ताजा खबर भनेर लेखिदिनुहोस्।
ए यहाँनिर ताजा खबर हो। ताजा खबर सर।
हजुर। अनि त्यसपछि अब यो आइकन छ नि, यो आइकन पनि चेन्ज गर्न मिल्छ।
हजुर।
के राख्ने, आइकन लाइब्रेरीमा जानुहोस् त ल।
के राख्दा हुन्छ सर खोइ?
अब यसलाई न्युजलाई न्युज नै राख्नु, न्युज भनेर टाइप गर्नुहोस् त एकचोटि। यहाँ न्युजको जुन राखे नि भयो, यही राखिदिनुहोस्। इन्सर्ट गर्नु अब। अनि त्यसपछि अब एनिमेसन कस्तो राख्ने, अब राइट टु यहाँ त्यहाँ क्लिक गर्नु त, slide to slide left to right ठिक छ, यही Auto play ठिक छ यो।
Left to right.
अनि टिकर पज ड्युरेसन, अब कति स्लो गर्ने कि फास्ट गर्ने? होइन, तपाईँले स्लाइड टप टु बटम गर्नुभयो,
A slide top left to यही राख्नु सर।
left राख्नु।
अनि त्यसपछि यसमा स्टाइलमा जानु, स्टाइल कुन चाहिँ राख्ने सिलेक्सन गर्नुहोस् अब।
यो राम्रो छैन। यो धेरै ठुलो भयो।
तपाईँले कति 7 राख्नु ड्युरेसन?
मैले 7 राखेँ सर। हजुर।
अलि चाँड आउने गर्नु न, 7मा त खोइ हिँड्दै हिँडेन।
ए म झन् छिटो होला भन्ने ठाने सर। ए 3मा हो, यो ठिक छ सर। ल
अलि चाँड हिँड्ने देखिनु पऱ्यो नि त्यो।
कालै हो, कालै हो सर देखिन्छ। अब अरू सेटिङ त छ माथिबाट स्टाइलबाट एडभान्सबाट गर्ने होइन सर यसलाई?
अरू त्यसरी नै हामीले चेन्जेस गर्ने हो यो, त्यसरी नै गर्ने हो यो।
ल यसलाई पब्लिस गरिदिएँ सर मैले।
पब्लिस गरिदिनु भयो।
ल अब सरले भनेको गरौँ त।
ल अब तपाईँहरू सबैजनाले बुझ्नुभयो नि यो
ए अनि मैले गरेँ सर, तर त्यसमा त्योभन्दा माथि होम पेज, त्यसपछि होम पेजभित्र होम पेज आयो कि त्यो हटा, त्यो किन डिस्प्ले गर्यो?
होम पेजभित्र होम पेज आयो
हजुर।
होइन? तपाईँले होम पेजमै गएर गर्नु भएन अरे यो त सबै हामीले होम पेजको डिजाइन हो यो।
एकैछिन म सेयर गर्छु है सर, एक मिनट।
हस् ल गर्नु त।
मैले बन्द गरिदिएँ त्यसो भए एकछिन। ल
ल हस्।
सर, यो न्युजको लागि अरू कुन कुन चाहिँ प्लगइनहरू हुन्छ सर हामीले गर्ने अब प्लगइनहरू?
त न्युजको लागि के गर्नु सर भन्नु त?
होइन, न्युजको लागि मोस्टली युज हुने जुन अहिले एकदम पपुलर जुन अब रातो पार्टी सेतो पार्टी, ए अब अनलाइनै भइहाल्यो, हामीले त अब बेस अनलाइन बेसमा गरेका छौँ होइन। यसमा प्लगइनहरू युज हुने सरलाई सरको अनुभवमा, किनभने अब कुनै बेला हामीले पनि तानेर फलानुलाई भनेर प्लगइन तानेर हाल्न पाइयो नि त।
पाइयो हो। यसमा चाहिँ अब यो अनलाइन खबरले चाहिँ वर्ड प्रेसबाटै बनाएको हो
हजुर।
यो थिम। अनि त्यसपछि अनलाइन खबरले चाहिँ यो वर्ड प्रेस हामीले अहिले जुनबाट गरे हो त्यसैबाट गरेको छ।
ए अनलाइन खबरले सर?
रातो पार्टीले चाहिँ अर्कै थिम युज गरेको छ है।
हजुर। ए
उहाँको सेयर होस् अनि म तपाईँलाई देखाइदिन्छु त्यो।
सेयर भयो हजुर।
हजुर भयो सर? खै कहाँ मेरोमा देखाएन नि त, खै
हजुर।
सेयर भएको छैन सर।
सेयर भए छैन।
भएको?
सरको सेयर भएको छैन।
छैन।
ए एक मिनट।
अब चाहिँ भयो।
अब यसमा हेर्नुहोस् यो जुन छ नि, यो कहाँको सेटिङमा मैले यहाँ डिस्प्ले गरिरहेको छु।
तपाईँ कहाँ जानुभयो भनेदेखि
ए
यो तपाईँ यहाँ होम पेजमा जानुभयो जस्तो छ खै।
होमभित्र नि
एकचोटि माथिको यो साइडमा राख्नु सर, you're sharing भनेर यो आयो नि, यो माथिको यो यसलाई साइडमा राख्नु त। तपाईँको होम पेजमा यति हो र होइन नि? तपाईँले होम पेजको डिजाइन गरेर यति हो त होइन नि?
होइन, ए होम पेजको डिजाइन त बिचमा गऱ्यो, फेरि हटाएँ, फेरि राखेँ,
होइन यति हो र तपाईँले डिजाइन गर्नुभयो यति हो र होम पेजमा?
यतिकै होला सर।
होइन, त्यति धेरै गरेका छौँ हामीले अहिलेसम्म। अनि अहिलेसम्म हामीले होम पेज मात्रै डिजाइन गरिरहेका छौँ त।
योभन्दा बाहिर आउनु पर्यो। एकचोटि उहाँको पेजमा गएर हेर्नु पर्ला सर, पेजमै गएर एकचोटि उता ड्यासबोर्डबाट।
ड्यासबोर्डमा जाउँ त सर एकचोटि।
त्यसमा ब्याक जानु पऱ्यो,
पेजमा त होम पेज ठिक छ।
पेजमा जाने हो नि सर,
हजुर,
होम पेजमा एडिट विथ इलिमेन्टर गरिदिनु।
एडिट विथ एलिमेन्टर। तपाईँले के अरे अहिलेसम्म डिजाइन गर्नुभएको साइट यही हो र?
यही हो सर।
हो र?
हो।
अनि हामीले त कति धेरै काम गरिसकेका छौँ त नि।
अनि मैले प्र्याक्टिकल गरेकै छैन सर, म हेरिरहेको छु तर सिकिरहेको छु।
यो क्लोज गरिदिनु त यसलाई। यो के आयो? तपाईँले अगाडि ड्यासबोर्डमा गएर आफ्नो पेजलाई स्ट्याटिक पेज बनाउनु भएको छ कि छैन? होम पेज
छैन जस्तो लाग्यो, त्यही भएर यस्तो आएछ, होममा नि होम आएछ।
खै एकचोटि जानुहोस् त, एकचोटि ड्यासबोर्डमा गएर त्यहाँ सेटिङमा मिलाउनु पऱ्यो एकचोटि। यहाँ सेटिङमा जानुहोस् त, रिडिङमा।
रिडिङमा
हजुर, रिडिङमा। छैन नि, स्ट्याटिक पेजलाई होम पेज गर्नु।
हो, त्यही भएर।
अब सेभ चेन्जेस गर्नु।
यो पोस्ट पेज।
होइन, पोस्ट पेज नगर्नु, पोस्ट पेज होइन, ल छोडिदिनुहोस्। अब सेभ चेन्जेस हामीले छ नि जुनसुकै वेबसाइटमा पनि यो हामीले चाहिँ डिस्प्ले छ नि, यो र होम पेज डिस्प्ले भन्ने ठाउँमा चाहिँ स्ट्याटिक पेज गर्नै पर्छ, नत्र देखाउँदैन है।
ए
यो यति सेटिङ मिलाएन भने तपाईँको त्यहाँ देखाउँदैन। अब सेभ चेन्जेस गर्नुहोस् ल।
सेटिङमा छ होइन सर यो सेटिङ,
तल डाउनमा छ हेर्नुहोस् त।
त्यसपछि स्ट्याटिक पेज रिडिङभित्र रहेछ,
हजुर, यो रिडिङभित्र यो चाहिँ सम्झिनुपर्छ तपाईँले सेटिङ। यो अब एकचोटि यो जानु त, भिजिट साइट गर्नु। यसलाई क्लोज गरिदिनु। के आइरहेको तपाईँको यो है?
यतिकै देखाएको छ।
तल डाउन गर्नु त। तपाईँले डिजाइन गर्नुभयो यति मात्रै हो र?
यहाँ त गर्नु त गरेको थिएँ सर, अहिले यतिकै मात्रै
तपाईँले खोइ त मैले खोइ पोस्टहरू हाल्नु भएको खोइ त, यो न्युज अनुसार यिनीहरूमा सबै पोस्ट हाल्नु भएको गर्नुभएको यति मात्रै हो त?
सबै सबै चेन्ज त भएको छ सर, नेपाली सेपाली चेन्जहरू त लगभग लगभग भएको रहेछ।
हजुर।
त्यो होम
यसलाई यो रिफ्रेस गर्नु त एकचोटि।
यो हटाइदिनु
ल होम पेज क्लिक गर्नु त, रिफ्रेस गरेर।
कि रिस्टोर गर्दाखेरि आएन कि, अनि गर्न त गरेको थिएँ सर त्यो, त्यसपछि फेरि अहिले रिस्टोर गर्दाखेरि दुइटा आएन कि जस्तो लाग्छ।
होइन, तपाईँको कम्प्लिट साइट नै आउनुपर्छ नि यसमा। अनि
यसलाई फेरि रिस्टोर गर्दा हुन्छ।
तपाईँको यो माथि काटेर आयो, यो के भएर प्रब्लम आयो त नि यो?
यो त यो कारणले आइरहेको छ जस्तो मलाई लाग्छ।
यसमा सेटिङ मिलाउनु भन यो न्युज टिकरमा।
सरको यो के हो? यो कुनै पनि सेटिङ हामीले हिजो अस्तिसम्म गरेको कुनै पनि सेटिङ काम भइरहेको छैन त्यहाँ।
त्यही त भने नि।
मनोज सर धेरै बिजी हुनुहुन्छ जस्तो खोइ।
त्यो मेन प्र्याक्टिसै गर्न पाएको छैन सर, सिक्नु त यसो हेर्छु सिकिरहेको छु तर
होइन, मैले नि सरले भने भने दिनको मात्रै गरे हो, एक्स्ट्रा त मैले पनि केही गरेको त होइन। त्यही मैले हिजै सबै एड गरेँ हो, मैले पनि ती सबै कुराहरू HTML
ए यसमा ठिक छ, यसलाई हेर्छु सर, यो तत्काल यसलाई ठिक पारौँ होइन, त्यसपछि अगाडि बढौँ। एकपल्ट म यसो हेरेर फेरि गर्छु सर।
यसमा तपाईँको आइरहेको छ यो न्युज टिकरमा त।
आइरहेछ।
यो हट्नु पर्ने क्या सर, यो बिचमा आयो, त्यसपछि यो बिचमा धेरै स्पेस भयो, यो पनि लिएन, यो बिचमा थोरै स्पेस थियो,
तपाईँको यो होम पेज चाहिँ किन बिचमा आएको भनेदेखि एकचोटि फेरि ड्यासबोर्डमा जानुहोस् त।
भयो हजुर।
ड्यासबोर्डमा गएर फेरि अल पेजेसमा जानुहोस् त, यहाँ अल पेजेसमा। अनि अब यो होम पेजको एडिटमा मात्रै जानुहोस् है, एडिटमा मात्रै।
यो दुइटामा फरक के रहेछ?
फरक छ, यो एडिटमा मात्रै जानुहोस्। अब यताको एडिट विथ एलिमेन्टरले एडिट गर्ने, यताको एडिट मात्रै। मैले तपाईँलाई यो तपाईँले लेख्नु भएको थियो त यो सेटिङ नै मिलाउनु भएको रहेछ। खै दिनु त, डाउन जानु त एकचोटि। यो होम पेजमा यो हामीले जहिले नि सेटिङ मिलाउनुपर्छ। अलिकति डाउन जानु त, यहाँ सेटिङ छ नि होम पेजको, खै यो तपाईँको के आयो?
एडिट विथ एलिमेन्टर गर्ने।
होइन होइन होइन, त्यो होइन, त्यो होइन। यहाँ सेटिङमा यहाँ तपाईँको सेटिङ भन्ने अप्सन यहाँ खोइ देखाएन नि त। त्यता होइन, त्यता होइन, त्यता होइन। हामीले होम पेजको चाहिँ सेटिङ यहाँ पेज टेक्स्ट कलर भनेर छ नि,
यसैमा। ए आउँदैछ, खुल्दैछ।
होइन तपाईँ त्यहाँ एलिमेन्टरमा जाने होइन, तपाईँले एलिमेन्टरमा क्लिक गर्नुभयो क्या, त्यता होइन, यहाँ एलिमेन्टरमा होइन, यसमा होइन, यसमा होइन, यो छुट्टै यो डिजाइन गर्ने पार्ट हो। अनि त्यो होम पेजको सेटिङ गर्ने पार्ट हो। त्यहाँ होम पेजमा सेटिङ गर्दाखेरि चाहिँ जनरल सेटिङमा जहिले नि नो गर्नुपर्छ, टाइटल बार सेटिङमा चाहिँ जहिले नि हाइट टाइटल बार गर्नुपर्छ, टाइटल बार सेटिङमा जहिले हाइट टाइटल बार गर्नुपर्छ है।
ए यहाँ आयो, यो आयो सर।
यहाँ टाइटल बार छ नि, टाइटल बार यहाँ, टाइटल बार यहाँ, टाइटल बार, टाइटल बार तल,
जेन टाइटल बारमा के गर्ने सर?
टाइटल बारमा क्लिक गर्नु त। त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, यो त हेडरको कुरो आयो।
यस गर्ने।
टाइटल बारमा क्लिक गर्नु न, टाइटल बारमा
यो टाइटल बार
त्यहाँ क्लिक गर्नु त, हाइट टाइटल बार गर्नुहोस्, हाइट टाइटल बार यस गर्ने।
हो।
अनि त्यसपछि
ए त्यो अघिको होम पेज थियो त्यो, त्यसलाई हाइड गरे सर यसले।
यो सेटिङ तपाईँले लेख्नु भएको थियो त, खै अलि तल गर्ने, कन्टेन्ट सेटिङमा जानुहोस् त। अब
कन्टे आयो सर।
कन्टेन्ट विथलाई फुल विथ गरिदिनुहोस्, अनि साइड बारलाई नो साइड बार गरिदिनु।
साइड बार सेटिङमा।
हजुर त्यसलाई no side bar, no side bar भने 1 2 3मा, थ्रीवाला, थ्रीवाला, थ्रीवाला। ल अब सेभ गरिदिनुहोस् त, अब पब्लिस गरिदिनुहोस्।
यो त गरेको थिएँ सर, त्यो फेरि हराएको छ।
यो तपाईँले अर्कै खोल्नु भयो जस्तो छ यो।
यस।
अब सेभ गर्नु त, यहाँ राइट कर्नरमा गएर यहाँ माथि यहाँ तपाईँले यहाँ छोपिरहेको छ यहाँ, ऊ सेभ गरिदिनुहोस् अब।
हजुर। यो त सबै गरेको थिएँ हजुर।
त्यही त नि, एकचोटि यो अब भ्यू पेज गर्नुहोस् त अब।
अब आयो।
ल यसरी गर्ने हो सर। तपाईँको त यो खोइ होम पेजै डिजाइन भएको छैन, यो होम पेज त जसरी पनि डिजाइन गर्नु पऱ्यो नि सर।
यो थियो सर सबै त कहाँ हरायो?
हजुर
होइन, यो ब्याकअप लिँदाखेरि कुरो बिग्रियो कि?
हो,
त्यसो त नबिग्रिनु पर्ने वास्तवमा।
ए त्यसमा चाहिँ छ कि यसो, त्यसो भए त्यो हेरौँ त एकचोटि, खोल्नु त।
कहाँबाट सर?
त्यहाँ इन्स्टा डब्लुपीमा जानु न, यहाँ माथि छ साइट इन्स्टा डब्लुपी भन्ने छ।
ए यो
त्यसमा जानु त, त्यसमा क्लिक गर्नु त। यसमा तपाईँको 10 आवर्स बाँकीवाला चाहिँ खोल्नु त एकचोटि।
यो खोल्यो होइन?
यसलाई म्याजिक लगइनमा जानुहोस्, यहाँ राइटमा म्याजिक लगइन।
ए त्यो पनि सेभ भइरहन्छ होइन?
सेभ भइरहेको छ यो, अब एक्सपायर हुन लागेको छ नि त। यसको साइट हेरौँ त, भिजिट साइट गर्नु।
ए
अब यसको होम पेज हेरौँ त, क्लोज गर्नु त। ल यसमा पनि त्यही छ त, खै त होम पेजमा त।
यसमा पनि त्यो सेटिङ मिलाउनु भएकै छैन त्यो ऊवाला।
अनि तपाईँले सेटिङै मिलाउनु भएको रहेछ सर,
ए
यसमै मिलाउनु भएको रहेछ, अनि त्यता त्यही भएर त्यता नआएको। अब यो ब्याकअप लिँदाखेरि त यस्तो त हुन नपर्ने भने।
सेटिङमा गएर होइन, जेनरलमा, सेटिङमा, जेनरलमा। यो त ठिकै छ। यो कुन अघि कहाँबाट थियो हजुर?
कुनको लागि
त्यो त्यो त्यही त्यही अघिको त्यो चारवटा अप्सन आएको थियो नि।
कुन होम पेजको मिलाउनु
ए अब त भइसक्यो त।
भइसक्यो?
अनि त अघि चेन्ज गरेपछि ए यसमा त गरेको छैन। यसमा त अघि थियो नि त सर त्यो ट्याबहरू, कन्टेन्ट्स, टाइटलहरू।
ए त्यो होम पेजको सेटिङ मिलाउने भन्नुभएको?
हो।
त्यो त पेजमा जानुपर्छ, पेजेसमा जाने, अल पेजेसमा जाने, अनि त्यसमा गएर एडिट गर्ने, एडिट।
यो चाहिँ जहिले नै गर्नुपर्छ, हामीले होम पेज बनाउँदाखेरि जहिले नै यो गर्नुपर्छ। यो
यो टाइटल बार सेटिङ,
होइन, हेडर होइन, हेडर होइन, हेडर होइन, हेडर होइन, त्यसलाई नो नै गर्ने हो।
कन्टेन्ट्स।
यो टाइटल बारलाई जानुहोस् त, टाइटल बारमा त्यसलाई फुल विथ गरिदिने,
यसो गरिदिनु।
हाई टाइटल बार गरिदिने, यस गरिदिने, अनि सेभ गरिदिने। यति भएपछि भयो ल।
ए, अनि एकपल्ट यसलाई पनि एकपल्ट यसो विचार गरिहाल्नु नि त सर। यसलाई हटाउ, यसलाई हटाइदिने सर।
हजुर,
ए, अब यो त नयाँमा गरौँ, यो पुरानोमा त यसलाई हटाइदिने क्या सर।
त्यसलाई हटाएर एकचोटि फुर्सदमा गर्नुहोस् न सर त्यो। अब यसमा हामीले पपअप बिल्डर भन्ने चाहिँ के अरे यो एड आउँछ नि, ल त्यो गर्नु त सर।
ए ल, हजुर। ए
ल पपअप बिल्डर, अब प्लगइनमा जानुहोस् ल, एउटा एड बनाउन सिकौँ।
ए, ल हुन्छ सर। ड्यासबोर्डमा
ड्यासबोर्डमा त्यहाँ प्लगइन्समा जानुहोस्, एड प्लगइन गर्ने।
ए प्लगइन चाहिँ एड छ सर मेरोमा, त्यो अघिको।
ए तपाईँको त पपअप बिल्डर रहेछ त यहाँ अलरेडी नै।
अँ छ।
अनि तपाईँको एड खोइ त, खोइ एडै बनाउनु भएको छैन एड
होइन, अघि देखाइरहेको थियो सर, सुरुमा खोल्दाखेरि देखाउँछ नि त ऊ हेर्नु।
हो र? सर तपाईँहरू यो प्लगइनमा गएर पपअप बिल्डर भन्ने चाहिँ प्लगइन डाउनलोड गर्नु त सर, इन्स्टल गरेर एक्टिभेट गरिदिनुहोस्।
त्यसको लुकअप कस्तो छ सर पपअप बिल्डरको?
पपअप बिल्डरको यता देखाउनु त उहाँहरूलाई, त्यसको एउटा ऊ मात्रै भएको छ क्या अरे खै।
यस्तो यो मैले सबै पेजमा गरिदिन्छु। त्यो कहाँबाट हटाउनु सर यो?
ए यो त्यहीँबाट हटाउने हो, यही हो तपाईँको?
हो, यही हो पपअप।
ए त्यही भएर यो पप आइरहेको रहेछ नि त।
अँ, यही खोल।
एकचोटि प्लगइनमा जानुहोस् त तपाईँ।
त्यो अघि किन फेसबुक आयो भनेर त यो पो रहेछ।
त्यही त,
यो फेरि हजुर।
प्रचार गर्नलाई राख्नु पर्यो नि फेसबुक पेज होइन सर?
एकचोटि ड्यासबोर्डमा जानुहोस् त, प्लगइनमा।
ड्यासबोर्डमा गयो।
हजुर, त्यहाँ प्लगइन्समा जानुहोस्।
ए, पपअप छ सर, छ सर यहाँ।
होइन ठिक छ, यहाँ प्लगइन्समा जानुहोस् न एकचोटि।
प्लगइनमा गयो हजुर।
एड प्लगइन गर्नु न। अब यहाँ सर्च गर्नुहोस् त, एड प्लगइनमा गएर, होइन पहिला एडमा जानुपर्छ, माथि एड गर्नु अनि सर्च गर्नुहोस्। अब सर्च गर्नु त, POP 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 UP popup builder BUILDER builder.
गर्न गरिसकेको छु तर सर कुन हो भन्ने त्यो त छैन।
यही हो, यही अघि आएको थियो, यो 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 popup builder create highly converting mobile friendly marketing popups.
यो होला।
तपाईँको एक्टिभ छ, अब तपाईँहरू चाहिँ इन्स्टल गरेर एक्टिभेट गर्नुहोस्।
ए चौथो नम्बरको
हजुर यो popup builder create highly converting mobile friendly marketing popups.
भयो सर।
अब तपाईँकोमा फेरि यहाँ ल, अब यहाँ ड्यासबोर्डमा आउनुहोस् त, यहाँ पपअप बिल्डरमा,
ड्यासबोर्ड आए,
पपअप बिल्डरमा।
आइसक्यो सर।
अब यहाँ एड न्यू गर्नुहोस्। अब एड न्यू गर्दाखेरि अब हाम्रो एड न्यू पपअप छ, इमेज, HTML, Facebook, subscription छ। हामी चाहिँ इमेजमा जाने, इमेजमा क्लिक गर्नुहोस् ल। अब एड न्यू पपअप, अब यहाँ पपअपको नाम लेखिदिनुहोस्, सपोज एड एडी एड वान भनेर लेखिदिनुहोस् ल, पपअपको नाम वान। अनि त्यसपछि यहाँ डाउन आउनुहोस्। अब यहाँ डिस्प्ले रुल्समा क्लिक गर्नुहोस् त एकचोटि। अब यो चाहिँ कहाँ देखाउने भनेर एभ्रिवेयर, ठिक छ, एभ्रिवेयर। ल इभेन्ट्समा क्लिक गर्नुहोस् त।
अनलोड।
अनलोडमै ठिक छ ल, अनलोडमै सिलेक्सन गर्नुहोस्।
Condition.
Delay
Default custom delay पर्दैन, यो छोडिदिनुहोस्। अब कन्डिसनमा जाउँ। अब कन्डिसनमा के छ खै?
त्यो त target buy now targeting good.
बाई गर्नु भन्यो,
यो परेन।
किन्न भन्नु।
Behaviour after special effects event यो परेन, यो पनि ल यो छोडिदिनुहोस्। अनि त्यसपछि डिजाइनमा जाउँ ल।
Design.
डिजाइनमा 1 2 3 4 5 6 छ। अब हामी ल 1 2 नम्बरको लिउँ ल, सपोज यो डिजाइन लियौँ है। अनि यहाँ क्लोजिङमा जानुहोस् ल। अब
Closing sir.
क्लोजिङमा खोइ कहाँ गयो खोइ? ए क्लोजिङ बटन कस्तो राख्ने हो? यस्तै राख्ने हो नि त इन्टु, ठिक छ ल।
ठिकै छ सर,
यो अब डाउन जाउँ त, यो डाइमेन्सन्समा जाउँ। डाइमेन्सन्स भनेर साइज कत्रो राख्ने भनेर हो। यो डाइमेन्सन्समा क्लिक गर्नु त खोइ कता गयो?
यहीँ छ सर,
यो अब डाइमेन्सनको अघि साइज आएको थियो त खोइ।
यहाँ छ सर।
साइजमा अटो छ, फेरि 10 20 30 गरेर 50सम्म छ।
ल ठिक छ, अहिले अटै राखिदिनुहोस्, यो केही फरक परेन ल।
50। के फुल स्क्रिन राखौँ सर?
हुन्छ अहिले होइन, अहिले अटै राख्दै भइहाल्यो नि, फुल स्क्रिन राख्दै नि हुन्छ।
फुल स्क्रिन ठिकै छ सर, फोटो हिसाबले
कन्डिसनमा जाउँ अब। यहाँ कन्डिसनमा हेरौँ त,
कन्डिसन
कन्डिसनमा के छ?
एडभान्स छ सर, कन्डिसन त छैन सर।
एडभान्समा हेरौँ।
यहाँ छ कन्डिसन, कन्डिसन होइन, कन्डिसनमा त पे गर्नु हुन्छ एडभान्स।
एडभान्स।
अब यहाँ एक्सन अन पपअप क्लिक, यहाँ अब के के छ, अब यो चाहिने भए अब यो उ गर्ने भनेर भनिन्छ।
अनि एउटा अप्सनमा मैले टिक लगाएको थिएँ सर, त्यो हरेक मेनुमा राख्ने कहाँ त्यो हटाउनु पर्ने भयो सर, त्यो कहाँ रहेछ त्यो
हजुर ठिक छ। अब इमेज सेटिङमा ठिक छ। अब यसमा जाउँ, हामीलाई चाहिने यही हो, इमेज चाहियो ल।
चुज फोटो,
यहाँबाट इमेज सिलेक्सन गरौँ एउटा। अब यसबाट चाहिँ यो नेपाल भन्ने इमेज सिलेक्सन गरौँ ल,
कुन ठाउँदेखि सर? कुन ठाउँदेखि सर?
यो इमेज सेटिङमा
इमेज सेटिङबाट।
First option.
अनि अब इमेज सेटिङ तल डाउन गर्नु त एकचोटि। अब अरू खासै केही गर्नु परेन, पब्लिस गरिदिनुहोस्।
एउटा जुन छ नि सर, एउटा डिस्प्ले जुन त्यो म
होइन, एभ्रीवेयर भनेपछि सबैतिर आउँछ सर। यहाँ डिस्प्ले रुल भनेको छ नि, तपाईँले पोस्ट सेलेक्ट गर्नुभयो भने पोस्टमा, अनि एभ्रीवेयर भन्यो भने एभ्रीवेयर आउँछ। अहिले एभ्रीवेयर गरेर हेरिदिनु न, पछि यसलाई हटाउनु पऱ्यो भने यहीँ आएर हटाउने हो। अब प्रिभ्यू गरेर हेरौँ त, पब्लिस गर्नु त एकचोटि।
सिलेक्ट
प्रिभ्यूमा हेरौँ त एकचोटि के कस्तो आयो। ल भिजिट साइटमै जाउँ ल।
उहिलेकै आयो त सर, ए दुवै आयो।
ए दुइटै आयो ल। यही हो पपअप एड भने यही होला।
होइन त्यो यो क्रस राख्ने अप्सन पनि थियो।
त्यहाँ छ अप्सन सबै।
अनि मेनु कुन कुनमा राख्ने कुन राख्ने,
त्यो भनेर छ। तपाईँहरूको भयो सरहरू?
भयो।
भयो सर, भयो।
दुवैजनाको भयो है?
हजुर, मेरो त भयो।
मेरो चाहिँ भयो सर।
भयो ल। अब यसमा ल अहिलेसम्ममा केही छ नबुझ्नु भएको? नबुझ्नु भएको भए यसो सोध्नुहोस् है मलाई।
ठिक छ सर,
सर मसँग एउटा
ए हजुर भन्नुहोस् न।
त्यो सर जुन फुटरमा सर त्यो इन्फर्मेसन हालिन्छ होइन, त्यो कसरी हाल्ने त्यही म बुझ्न सक्दिनँ। जस्तै अरू वेबसाइटको अनलाइन खबरको छ तल कपिराइटको माथि जुन राखिन्छ इन्फर्मेसनहरू।
मलाई एकचोटि तपाईँको स्क्रिन सेयर गर्नु त।
एकछिन सर।
म आफै क्लोज गरेँ।
हजुर
भयो सर।
छैन।
एकछिन।
तपाईँले कुन कुन कोडिङ गर्नुहुन्छ अरे? रियाक्ट अनि कुन कुन?
React, CSS, HTML, Bootstrap,
Bootstrap अनि PHP नै हो,
Node JS, Node JS.
Node JS.
हजुर।
ए
हजुर।
भनेपछि तपाईँले फ्रन्ट इन्डको चाहिँ सबै काम गर्नुहुन्छ,
ब्याकएन्डको पनि गर्छु सर।
ब्याक इन्डको पनि गर्नुहुन्छ?
हजुर भयो सर।
यो खोइ क्लियर देखेन, एकचोटि देखाउनुहोस् त।
एकछिन सर। भयो सर।
हुन त भयो
सानो सानोदेखि
यो, हुन त भयो, यो के भयो?
त्यो नेट स्लोली सानो हुन्छ।
एकछिन
हजुर
ए त्यसबाट गइराख्नु छ, के भन्छ एप्पलबाट,
कुनबाट
एप्पल कम्प्युटर
पख्नु है त यो?
म फेरिबाट गरिरहेको छु सर।
ल फेरिबाट गर्नु त एकचोटि।
सर यो न्युज हाम्रो पोर्टलमा चाहिँ यो ट्यागको पनि त एकदम महत्त्व हुन्छ नि सर, ट्याग गर्ने, ट्यागिङ गर्ने कुरा यो चाहिँ।
ह्यासट्याग त्यस्तो गरेर गर्ने तिनीहरू इम्पोर्टेन्ट हुन्छ सर। त्यहाँ ट्याग भन्ने अप्सन हामीले थियो त त्यहाँ।
हजुर, जस्तै अब कुनै सम्बन्धित समाचार छ, एक दुईवटा समाचार छ भने त्यो ठ्याक्कै ट्याग आउने, त्योसँग सम्बन्धित बनाउने, त्यो पनि यसो गर्नु पायो भने त सर।
हो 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 हो
त्यो एउटा समाचारसँग सम्बन्धित।
सम्बन्धित। तपाईँले त्यो इन्टायर स्क्रिनलाई गर्नु न।
यो के भइरहेछ सर, म त बुझ्न सकेन।
तपाईँको
के गर्ने सर?
ठिकै छ, त्यो खोल्दा हुन्छ।
ठिकै छ, अब ओपन गर्नु न। अब कुन चाहिँ तपाईँ उसमा जाने, कुन ट्याबमा जाने हो जानुहोस् न तपाईँ।
अब ट्याबमा जानु पर्यो।
ठिकै छ, यो त्यो अर्को ट्याब खोल्दा आउँछ।
यो ठिक छ। ल
हो,
आइगयो।
भन्नु आइहाल्यो नि।
यो जुन तल हुन्छ होइन सर, इन्फर्मेसन कपिराइटको माथिको, त्यो कसरी हाल्ने भनेर।
खोइ कहाँनिरको भन्नु त ल ठ्याक्कै।
यहाँको यहाँ जस्तै यो अनलाइन खबरको छ,
खै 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 देखाउनु त मलाई।
यो जुन इन्फर्मेसन छ होइन सर, यो तलको,
कुन चाहिँ यो यो यो
यो तलको लिङ्क भनेको छ,
यो ब्रेकेट तल,
कुन चाहिँ भन्नुभएको?
यो तलको लिङ्क,
यो तलको अध्यक्ष तथा प्रबन्धक निर्देशक, यो सबै छ।
ए यो कसरी राख्ने भन्नुभएको तपाईँले?
हजुर
ए तपाईँले फुटर बनाउनु भएको छैन है?
होइन, त्यो फुटरमा मात्र कपिराइटको मात्र हालेको थिएँ, अरू त्यो बुझ्न सकेन।
ए अरू बुझ्न सक्नु भएन? ए ल ठिक छ, ल ल त्यहीँ जाउँ ल, मैले कुरा बुझेँ अहिले आएर।
अँ
ल अब हामी ड्यासबोर्डमा जानुहोस् त। टेम्प्लेट्समा, टेम्प्लेटमा होइन तल जानुहोस्, टेम्प्लेट्समा थिम बिल्डर, थिम बिल्डरमा जानुभयो।
ड्यासबोर्डमा
ल अब फुटरमा जानुहोस्। यो त मनोज सरलाई आउँछ नि है
यो त आउँछ सर।
फुटरमा।
आइसक्यो सर।
ल अब पहिला तपाईँले यहाँ कतिवटा कन्टेनरको चाहिँ बनाउने भनेर एकचोटि हेर्नु त, त्यहाँ अनलाइन खबरलाई कतिवटा कन्टेनर राख्ने हो त्यतिवटा कन्टेनर लिनुपर्छ पहिला।
एकछिन सर, मसँग जति इन्फर्मेसन छ मेरो, म त्यति मात्र राख्छु।
त्यो कतिवटा कन्टेनर छ भन्नुहोस् त, त्यही अनुसारले राख्ने।
यो सञ्चालक भयो, प्रबन्धक, सम्पादक, सिस्टम अपरेटर, समाचार सहयोगी, फेरि कार्यालय व्यवस्थापक।
भनेपछि कतिवटा? 1 2 3 4
1 2 3 4 5, ए 6वटा सर, एड्रेस पनि 6वटा।
पाँचवटा कन्टेनर। एड्रेस अनि फोन नम्बर र इमेल भने 6वटा। अनि यिनीहरू राख्ने नराख्ने? प्रि रजिस्ट्रेसन, सूचना विभाग दर्ता, यिनीहरू राख्ने नराख्ने?
त्यो त यसैमा म्यानेज गरेर राख्न सकिन्छ नि सर।
अब सञ्चालक भनेको ठाउँमा सुरुको अब सञ्चालक र रवि, सञ्चालक र एउटा कन्टेनर यसलाई चाहियो रवि चौधरी होइन, अनि प्रधान सम्पादक सन्देश चौधरी दुईवटा, सिस्टम अपरेटर रामकेश, यो छुट्टै छुट्टै चाहिन्छ। 1 2 3।
होइन सर, छुट्टै छुट्टै होइन, जस्तै यो एडिटोरियल टिम छ एउटै राखिदिनु, फेरि एड्रेसको लागि छुट्टै, फोन नम्बर, फेरि इमेल, यो प्रेस रेजिस्ट्रेसन, सूचना विभाग दर्ता नम्बर, यो दुइटै एउटै।
ए ल त्यसमा यतिसम्मलाई ल कार्यालय व्यवस्थापकसम्मलाई एउटा कन्टेनर होइन, अनि यो एड्रेसलाई
हजुर
एउटा, अनि फोन नम्बर र इमेललाई एउटा, अनि प्रि रजिस्ट्रेसन र सूचना विभागलाई एउटा, त्यसरी राख्ने भने हो।
हजुर हजुर,
ल हिसाब गर्नु त कतिवटा कन्टेनर।
एउटा, दुईवटा, तिनवटा चारवटा हुन्छ सर।
एउटा दुईवटा तिनवटा चारवटामा अटाउने हो। ल चारवटामा गर्नु त। ल ल ठिक छ। ल ल जाउँ। अब यहाँ एडमा जानुहोस्। ल यहाँ प्लसमा जानुहोस् त, यहाँ एड।
एडमा
होइन, यहाँ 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 पहिला यसमा यहाँबाट कन्टेनर लिनु पऱ्यो।
प्लस।
त्यहाँ क्लिक गर्नु। अब हामीलाई कति चारवटा राख्ने भन्नुभयो नि त।
त्यहाँबाट चारवटा
हजुर।
अब चारवटा राख्नलाई अब
यो राख्ने, यो राख्ने कि यो सर?
यो राखे नै हुन्छ हुन चाहिँ। अनि यसलाई नै चारवटा बनाउनु। यो दुईवटा भएको छ नि, बराबरी दुईवटा भएको, उयो दुईवटा बराबरी भएको लिनु त।
हजुर।
यो माथिको एउटा दुईवटा तिनवटा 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 होइन, माथिकै माथिकै
यो वाला।
थर्डमा भएको, थर्डमा हजुर।
थर्डमा भयो, थर्डमा भयो, उयो थर्डमा फर्स्ट सेकेन्ड थर्ड के यो हो त्यो हो त्यो त्यो लिनु त।
यो
ल अब यसलाई नै डुप्लिकेट डुप्लिकेट गर्नु दुईचोटि। र होइन होइन यहाँ यहाँ बिचमा प्लस प्लस साइनमा चाहिँ क्लिक गरेर
यहीँदेखि
राइट क्लिक गरेर
राइट लेफ्ट क्लिक गरेर डुप्लिकेट गर्नु न। तिनवटा भयो होइन, अब अर्को चाहियो ल।
भयो सर।
अनि त्यसपछि चारवटा चाहिने होइन त हामीलाई।
चारवटा भयो सर। हजुर।
अब चारवटा चाहियो। अब तिनीहरूलाई चाहिँ अब एउटै टेक्स्ट हेडिङको अन्डरमा राख्ने भए अब एड इलिमेन्टमा जानु माथि। ल ए यहीँ तल आइसकेको छ, त्यसलाई लिएर हेडिङलाई यो हेडिङलाई ल्याएर ड्र्याग एन्ड ड्रप गर्नु। अब यहीभित्र अब त्यो सबै टेक्स्टलाई राख्ने होइन त।
सबैमा सर?
हजुर
अब बुलेट पोइन्टमा राख्दा नि भयो नि सर त्योभन्दा मुनि त।
सबैमा हेडिङ राख्ने
त्यो सबैलाई कपी गरेर त्यहाँ ल्याएर पेस्ट गरिदिनुहोस् त। ल यता यता टाइटलमा गर, टाइटलमा गर।
टाइटलमा।
भएन भएन, यहाँ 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 हामीले जति पनि काम गर्ने यो टाइटलमा गएर गर्ने हो।
यहाँ
यो मिल्यो त, यो यसरी हो तपाईँले भने।
योभन्दा नि सर त्यो एउटा हेडलाइन बनाएर अनि त्यसपछि त्यो बुलेट आउने एउटा उ नै होला सर, त्यो इलिमेन्ट नै होला, अनि त्यसमा चाहिँ गर्नुभएको भए राम्रो देखिन्थ्यो।
यहाँ एड इलिमेन्टमा
बुलेटमा सर।
बुलेट अगाडि
जानु त एकचोटि यहाँ माथि, यहाँ माथि जानु त एड इलिमेन्टमा।
आइसक्यो सर।
यसमा छ नि बुलेट आउने त भन्नाले यहाँ हामीसँग भए कन्टेनरहरू यहाँ सबै छ, हेर्नु त सर लाएर तल डाउन जानु त एकचोटि। यहाँ कुन चाहिँ सुइटेबल हुन्छ त्यही राखौँला। ल सर हेर्नु त हामीसँग युज गर्न मिल्ने यहीँ भए त्यहाँ जति मात्रै हो।
स्क्रोल गर्नु पऱ्यो
यहाँ स्क्रोल गर्नु त यसलाई, यहाँ छ नि, यहाँ flip या कल टु एक्सन टेस्टिमोनियल्स, अब एप्स आइकन बेसिक ग्यालरी।
अलिक तल तल, अलिक तल होला सर। टेक्स्ट उयो आइकन लिस्ट छ सर,
आइकन लिस्ट छ सर यहाँ।
हजुर
आइकन लिस्ट।
आइकन लिस्ट खोइ कहाँनिर छ खोइ? यहाँ आइकन लिस्ट रहेछ। ल यो आइकन लिस्टलाई एकचोटि यता ल्याएर ड्र्याग गरेर ड्रप गरी हेर्नु त, यहाँ के आउँदो रहेछ हेरौँ।
त्यो सर त्यो लिस्टभन्दा माथि एउटा हेडिङ राखेर त्यो
यो सर एडिट
आउँछ आउँछ।
एडिटोरियल टिम भनेर राख्नुभएको भए अझ राम्रो हुन्थ्यो।
कहाँदेखि गर्ने? ए यहाँ छ।
जाउँ न, अरू काम छ।
लिस्टभन्दा माथि हेडिङ राख्ने अनि त्यसपछि चाहिँ नाम राख्ने भन्नुभएको।
हजुर हजुर, त्यो अब उहाँले राख्नु भएको छ नि हाम्रो सरले, हजुर त्यो त त्यसमा एक एकवटा गरेर राख्नु पऱ्यो। त्योभन्दा माथि चाहिँ एउटा एडिटोरियल टिम भनेर एउटा हेडिङै थियो नि त उहाँको उता,
भइसक्यो मलाई।
हजुर थियो थियो।
त्यो राखेपछि चाहिँ त्यसपछि चाहिँ राख्नुभएको भए अझ राम्रो हुन्थ्यो।
त्यसो भए दुईचोटि लिनु पऱ्यो, दुईवटा लिनु पऱ्यो। यो लिस्ट राम्रो खासै राम्रो देखेन सर, यो हटाइदिनु।
यही।
सर आज अझै नयाँ के हुन्छ सर?
आज लगभग त्यति हो सर, त्यसमै प्र्याक्टिस गर्नुहोस्। अनि अरू केही कन्फ्युजन छ भने सोध्नु न।
ए ल,
त्यो होम पेज चाहिँ डिजाइन गर्नु पऱ्यो सर, तपाईँको हुँदै भएन नि त्यो त अहिलेसम्म।
ए ल हुन्छ हुन्छ। ए ल हुन्छ, म गर्छु सर, आज गर्छु।
हामीले हाम्रो न्युज पोर्टल कति धेरै सिद्धाइसक्यौँ हामीले, कति कस्टमाइजहरू गरिसक्यौँ।
होइन, आज गर्छु सर म।
म त सर यस्तो बनाएको छु नि, हेर्नु नि, न्युज खबरको पोर्टलमा यस्तो बनाएको छु,
हजुर अँ ए
यस्तो बनाएको छु कोडिङ गरेर।
अँ अँ
यो कानुनी फेरि भयो, प्रेस काउन्सिल दर्ता नम्बर यो सबै एड गरेको छैन, अरू सबै बनाएको छु त्यस्तै।
अँ
यो फोन
यो सबै कोडिङ गरेर बनाएको तपाईँले?
अरू पनि छ सर अहिले। हजुर।
अँ अँ ल राम्रो छ ल।
अरू अर्को सर यो अर्को यो बनाएको।
ए इङ्ग्लिस भर्सनमा पनि छ?
अँ।
ए अँ ल ठिक छ, यो पनि राम्रो छ।
सर म आजलाई छुट्यो हजुर।
ए हुन्छ सर, प्र्याक्टिस गर्नुहोस् है त त्यो।
ल हुन्छ हुन्छ सर, म गर्छु हजुर।
हस् हस् हस्।
ल सर, ल हुन्छ।
राज सर, अब कि हाम्रो यो न्युज पोर्टलको सक्यो हो त सर अब?
अब अलिकति हाम्रो अब आर्काइभ पेजहरू सिधै होइन सर हाम्रो सेटिङ।
हजुर, सक्यो त्यो चाहिँ।
अब अगाडिको होम पेजहरूको सेटिङ सिद्धिहाल्यो।
हजुर।
अब हामीले प्लगइन राख्ने यो लगभग हामीले अब यसमा कम्प्लिट वेबसाइट बनाउने चाहिँ फिचरहरू सबै युज गरिसक्यौँ लगभग। अब भोलिदेखि चाहिँ नयाँ हुन्छ होला सर। अब यसमा केही हेर्नुहोस् कम्प्लिट वेबसाइट, अब त्यसमा काहीँ केही कन्फ्युजन भयो भने सोध्न सक्नु भइहाल्यो, नत्र लगभग चाहिँ हामीले गर्नुपर्ने काम कुरो चाहिँ गरिसक्यौँ सर।
ए हुन्छ सर, हुन्छ। ए हुन्छ, एकछिन मलाई ट्यागको चाहिँ हेर्न मन थियो सर, भोलिलाई यसो एकैछिन ट्यागको हेरौँ न सर, के छ?
ल हुन्छ सर, हस् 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 हस्।
हस् सर, हस् ल।
यो वाला सर होस्टिङको लागि हो, होस्टिङ कसरी बिक्री गर्ने।
ए तपाईँको अहिले कुन होस्टिङ छ तपाईँको भन्नुहोस् त अहिले?
म्युज होस्टिङ।
त्यसमा कसरी दिइराख्नु भएको छ वर्षको डोमेन र होस्टिङको?
वर्षको। डोमेन र होस्टिङको सर।
हजुर
त्यसमा हेरी हेरी हुन्छ, कति वर्ष हुन्छ।
होइन, सस्तो खाले चाहिँ कति छ?
प्राइस। त्यो त हाम्रो नेक्स्ट नेपाल छ, फेरि अरू छ, हिमालयन होस्ट छ, त्योभन्दा सस्तो छ हाम्रो।
हो त्यही त, यहाँ अरू यहाँ स्टुडेन्ट्सहरूले चाहिँ त्यो होस्टिङ लिन खोज्दै हुनुहुन्थ्यो क्या, तपाईँसँग कतिसम्मको?
हजुर होइन सर, होस्टिङ्गर त गाह्रो छ, त्यसमा डलरहरू लाग्छ, यसमा त हाम्रो नेपालबाटै गर्न सकिन्छ।
ए नेपालबाटै हो, त्यसो भए त्यो सस्तो खाले प्याकेज के के छ मलाई यसो पठाइदिनु होला, उहाँहरूलाई म देखाइदिन्छु कि यस्तो यस्तो छ हाम्रो होइन,
हामी सबै। हजुर।
यसैबाट लिनुहोस् भनेर म चाहिँ त्यहाँ म पनि त्यहाँ सपोर्ट गर्न सक्छु नि त
हुन्छ सर।
है। मलाई यसको यसो प्याकेजहरूको चाहिँ मलाई पठाइदिनु होला वाट्सएपमा, म हेरौँ ल।
हुन्छ। हजुर।
ल हामी यो फुटर डिजाइन गर्न जाउँ त उता।
हुन्छ सर। उता।
तपाईँले त्यो बनाएको नै राम्रै रहेछ, राम्रो चाहिँ ठिक छ।
फुटरमा आइसकेको छ म त।
फुटरमा, यहाँ फुटरमा चाहिँ अब यहाँ गर्दाखेरि अब हामीले अब तिनीहरूलाई चाहिँ एकैचोटि ल्याएर राख्नुपर्ने हो कि हामीले यसमा।
एकैचोटि राख्ने सर।
यसलाई डिलिट गरिदिनु त, लेफ्ट क्लिक गरेर यो पेन्सिल आइकनमा क्लिक गर्नु न, डिलिट गरिदिनु।
यो।
यहाँ तल डिलिट, लेफ्ट क्लिक गर्नु अनि डिलिट हानिदिनु तल तल आएर, तल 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 डिलिट छ त।
बस।
अब यसमा चाहिँ अब हामीले गर्न सक्ने यो टाइप हेर भनेर कहाँबाट आयो फेरि यो?
त्यसैमा छ सर।
ए यसमा हामीले गर्ने भने टेक्स्ट एडिटबाटै हो।
यो पनि डिलिट गरिदिउँ। टेक्स्ट।
अब हामीलाई चाहिने भने यो टेक्स्ट हेडिङ छ नि, यो हेडिङ ल्याएर चाहिँ अनि यसमा चाहिँ अब हाम्रो त्यो कन्टेन्टहरू कपी गरेर चाहिँ त्यो पेस्ट गर्ने हो हामीले गर्ने चाहिँ यसमा।
हजुर। हजुर।
हामी हामीले यसमा चाहिँ यो टाइटल भन्ने ठाउँमा चाहिँ त्यो कपी गरेर ल्याएर पेस्ट गर्नु पर्यो।
हजुर सर, तर यो जुन वेबसाइट हाम्रो छ होइन, जुन म बनाएको छु, यसमा यो माथिको कानुनी सम्पादकीय टोली, फेरि कानुनी यो यस्तो टाइटल दिन सकिन्न माथि चाहिँ?
हजुर, यस्तै टाइटल दिनु पर्यो।
माथि।
दिनु पर्यो। त्यसो भए दुईवटा गर्नु पर्यो। यो सम्पादकीय टोलीलाई एउटा होइन, अनि यो सञ्चालकलाई एउटा, दुईवटा दुईचोटि ल्याउनु फेरि।
हजुर।
त्यसरी यो फेरि प्लसमा जानुहोस् त माथि, अनि फेरि एड हेडिङ गर्नु। एड हेडिङ गरेर तलबाट राख्नु, तलबाट ल राख्नु। होइन, माथि माथि, अझै माथि माथि, भएन भएन भएन, यसकै मुनिहारी हेयरको मुनिहारी राख्नु पऱ्यो तपाईँले।
एकछिन। हेडरको मुनि।
होइन, यो हेडिङलाई ल्याएर त्यसको मुनि राख्नु पऱ्यो। अब दुइटा आयो नि त नि, तर यो आएन नि यहाँ, खोइ हेडिङ नै आएन यहाँ, के भयो यो?
हजुर।
त्यहाँ कन्टेनर आयो सर, कन्टेनर चाहिँ आयो तलपट्टि।
कन्टेनर। एकचोटि सर हाजिर गर्नु नि, हेरेर गर्न सकिन्छ नि।
तपाईँले ल ठिक छ, म मेरो स्क्रिन सेयर गर्छु है त एकचोटि। ल,
हुन्छ सर।
हामीले त्यहाँ कतिवटा कन्टेनर लिनुपर्ने थियो? चारवटा होइन त?
तिनवटामा भइहाल्छ सर।
तिनवटा हुन्छ। ल ल, तिनवटा कन्टेनर लिएँ है त।
हजुर।
फेरि यहाँ मेरो के घुम्यो यहाँ फेरि?
अहिले सर लोडिङ लिइरहेछ।
होइन, यत्रो बेर त लिँदैन थियो यो। यो मेरो अलिकति नेट स्लो भएछ कि क्या हो?
होला सर।
ल, मेरो एकदम स्लो भयो। सागर सर, हजुरको एकचोटि हजुरकोबाट गर्नुपर्ने भयो होला। तपाईँको नेट स्लो छैन नि है?
मेरो हेर्छु है सर। ल
तपाईँकोबाट एकचोटि स्क्रिन सेयर गरेर गर्नु त सर एकचोटि, तिनवटा कन्टेनर लिएर।
आयो सर, सेयर भएको सर मेरो।
हजुर, भयो होला। तपाईँको यहाँ देखाएन फेरि, खोइ कता गयो? एकचोटि गर्नु त।
मेरो देखाएन सर?
यहाँ अहिले देखाएको छैन, एकचोटि गर्नु त। ल, अब चाहिँ देखायो ल।
ए पाउनुहोस् है सर। अहिले सर?
अब चाहिँ देखाउनु थाल्यो।
मेरो भनेको त्यही भनिरहेको सर, घुमिरहेको छ त के यस्तो।
त्यही त, अघिसम्म त ठिक थियो त,
आयो घुराएको थियो, फेरि यहाँ घुम्न थाल्यो इलिमेन्टमा।
होइन? अघि त आइरहेको थियो है, अघिसम्म त ठिक थियो त नि।
हजुर।
के समस्या पर्यो सर अब यसलाई?
अब यो अपडेट गर्नुपर्ने भयो होला त्यो।
इलिमेन्टर
यसको नयाँ भर्सन छ मसँग, प्लगइन प्रो भर्सनको प्लगइन इन्स्टल गर्नुपर्छ होला।
भाइरल प्रोको सर?
हजुर,
भाइरल प्रोको?
भाइरल होइन, यो इलिमेन्टर प्रो।
ए इलिमेन्टर प्रो, हजुर हजुर।
इलिमेन्टर प्रोको
यो इलिमेन्टर प्रोको चाहिँ यो प्रो भर्सनको खोज्या हो कि जस्तो लाग्यो ल।
भने यो त यस्तो हिजो नि मलाई धेरै समस्या भयो सर, यस्तो आइरह्यो होइन, अनि एकछिन पछि आफै भयो, कति रिफ्रेस गरेँ अनि यो समस्या आएको सर। यो मलाई हिजो आएको थियो, अघि नै सर भइरहेको थियो मैले देखाउने बेलासम्म अघि नै। कतिवटा बनाउनु भनेको सर यसमा हामीले कन्टेनर चाहिने हो अब?
तिनवटा सर, तिनवटा।
तिनवटा चाहिने हो सर।
हजुर, तिनवटा भयो, ठिक छ।
हजुर।
त्यो अब गर।
इलिमेन्टरै आएन के सर?
के हो त,
यही नै आइरहेको छैन सर, इलिमेन्ट नै आइरहेको छैन।
त्यही त, के भयो यो
यो आज नहोला जस्तो सर अब यो।
प्रब्लम त आउनु पर्ने।
आएन सर, आएन, इलिमेन्टबाट त रोकियो।
इलिमेन्टरको समस्या होइन सर यो।
यो नेटको समस्या हो त।
खोइ सर, नेट चल्दा पनि त हिजो हिजो अस्ति नै यस्तै प्रब्लम थियो क्या सर।
मलाई त लागेको छैन, मलाई त लागेको छैन कि नेटको समस्या हो, त मलाई लागिरहेको छ कुनै सफ्टवेयरकै हो।
अँ, हो सर, हो।
सफ्टवेयरकै हो।
किनभने नेट चल्दा पनि यो मलाई अस्ति मैले बनाउँदाखेरि पनि मलाई यही समस्या आएको हो सर।
सफ्टवेयर नै हो।
मैले कति 5-6 चोटि रिफ्रेस गर्दा पनि आएन, अनि एकछिनपछि आफै आयो फेरि।
अनि के प्रब्लम आयो त? अब यहाँ त
मलाई लागिरहेको छ सर यो सफ्टवेयरलाई अपडेट गर्नलाई भनिरहेको छु।
अब यसमा ल अब म मेरो सेयर गर्छु है त एकचोटि। सरको भन है,
भइरहेछ सर, मेरो हेर्नु त भइरहेछ।
भयो।
के भयो फेरि यो?
अब यसलाई यो
एकछिन है सर, मैले यहाँ एउटा हेडिङ तानेको थिएँ,
हेडिङ दुईवटा तान्नुपर्छ, दुईवटा हेडिङ तान्नु न
अनि मैले त्यो लिस्टबाट गर्न खोजेँ क्या सर एकचोटि।
लिस्टबाट।
हजुर,
ए
यस्तो यस्तो यो भयो आइकन लिस्ट,
त्यहाँ राख्नु। हजुर।
यो भयो, यो त एडिटै आएन सर। जस्तो यो हेडिङ भयो भने
त्यो पेन्सिल आइकनमा क्लिक गर्नु न।
यो त आइ नै रहेको छैन सर।
ए त्यो एक्टिभेट रहन्छ त्यो। अब त्यो हेडिङ नै ल्याएर गरिदिनुहोस्। अब फेरि एड हेडिङ गर्नु अर्को नि। अब माथि चाहिँ मेन हेडिङ राख्ने, तल चाहिँ त्यो अरू सबै सब हेडिङहरू राख्ने सबै।
यहाँ त हेडिङ चेन्ज गरे नि भयो नि सर, होइन नत्र?
चेन्ज गर्न नि मिल्यो। माथिको अब मेन हेडिङ भइहाल्यो, अनि अरूलाई अब त्यसरी डुप्लिकेट डुप्लिकेट गरेर
ल अब यहाँ त्यसै राख्दा भइहाल्यो नि सर।
भयो। अब सेकेन्डमा के थियो हाम्रो?
उहाँ खोइ के थियो, कता जानुभयो?
सम्पर्क।
ए सम्पर्क अरे यार।
ए सम्पर्क
त्यसमा नि दुईवटा हेडिङ चाहिन्छ, सम्पर्क अनि इमेल पनि होला। टेक्स्ट एडिटर नल्याउनु सर, टेक्स्ट एडिटर खासै त्यो राम्रो हुँदैन। हेडिङ नै सबैमा हामीले हेडिङ नै युज गर्ने हो।
कन्ट्याक्ट
अनि तल इमेल होला।
फोन नम्बर, इमेल छ सर तल। फेरि एड्रेस मायादेवी गाउँपालिका 3 गुन्डा चोक रूपन्देही नेपाल।
यही हुन्छ यति यस्तै।
यस्तै छ।
हो रामकेश सर।
यस्तै।
अनि अब अर्को तपाईँले छ नि यसमा चाहिँ यही हेडिङ याद हेडिङ ल्याएर अनि डुप्लिकेट डुप्लिकेट गर्ने हो कि?
तर सर यो यताको फास्ट। हजुर। ए होइन सर, यो म भने होइन, जस्तै यो उहाँ सरलाई के गर्नुभएको छ, लिस्टिङ गर्नुभएको छैन। यो लिस्टलाई कसरी म गर्न सक्छु कि यो यसको लाइन स्पेसिङ थोरै भइहालोस्।
यो धेरै भयो भन्नुभएको।
यो धेरै भइसकेको छ कि सागरनाथ सागर तिवारी यो बिचको लाइन स्पेसिङ धेरै भइहालेछ।
ए यसलाई यस्तो,
त्यो देखाइदिनु त, टाइपोग्राफीमा जाने।
यसलाई अब यसलाई अझै सानो बनाउँदा हुन्छ यसरी होइन? यो घटी यसरी नै घट्छ एउटा।
हजुर।
यसरी घटाउँदा हुन्छ। अब यो हेडलाइन अब 6 भयो भने सानो भइहाल्यो होइन, सबैलाई 6 गरिदिउँ न ल।
त्यो कपी गरेर कपी स्टाइल गऱ्यो भने यो सबैलाई चेन्ज हुँदै जान्छ, एउटा एउटा गरिराख्नु।
अँ त्यसो गर्दा नि हुन्छ हो सर। तर यो चाहिँ किन आएन यो? यसलाई कपी,
अनि
ल
स्टाइल पेस्ट स्टाइल गर्ने।
ग्याप कम भयो कि अझै कम गर्न खोज्नु भएको सरले हाम्रो?
छाड्नु सर, यो भइहाल्छ, म गर्न सक्छु, पछि म गर्छु यसलाई अझ गरेर हजुरलाई स्क्रिनसट दिन्छु। तर यो अब कानुनीको गर्नु नि यता, त्यो छाडिदिनु उता कानुन।
अब यहाँ थप्नु पऱ्यो, यहाँ पनि त्यसरी हेर्नु।
त्यसमा नि त्यही याड हेडिङ ल्याउने।
यहाँ अरू के छ सर?
म पठाइरहेको छु सर यो मिट।
पठाउनु सर यसो म च्याटमा।
त्यही कपी गरेर राखिदिनुहोस् न।
यो चाहिँ अलिक मिलाउनु पर्ने भयो, यो चाहिँ स्टाइलमा गयो भने सर अब यो सानो आयो।
ठिक छ, त्यसको फन्ट टाइपोग्राफीमा गएर फन्ट साइज मिलाउनु मिल्छ, बढाउनु मिल्छ।
यसलाई अझ सिधै यहाँ पो कपी गरेर यसलाई यता कपी गर्नुपर्ने होइन सर? यो
यसलाई त यहाँ हो, यहाँ हामीले त्यो हेडिङ टाइटलमा चाहिँ कपी गर्ने हो हामीले।
यहाँ गर्नुपर्ने, अनि त्यसपछिबाट यसलाई घटाउनु पर्ने।
त्यही यहाँ हामीले जहिले टाइटलमा गएर कपी गर्नुपर्छ।
मैले एकैचोटि यहाँ गरिदिन्छु कि सर। यो यता गएर यता गर्नु भयो, यो भयो। ल
अब यिनीहरूलाई ब्याकग्राउन्ड कलर राखिदिनु सबैलाई, यो 6 डटमा गएर, त्यहाँ गएर स्टाइलमा जाने, तल डाउन ब्याकग्राउन्ड ओभरले राखिदिनु। क्लासिक उतै यहाँ कलरमा, यहाँ कलर छ नि, त्यहाँ।
यो मसँग अलरेडी छ सर, यो अर्को चेन्ज गरिदिन्छु।
ल अनि लाइन राख्ने भए बोर्डरमा लाइन राख्ने, तपाईँ लाइन राख्ने हो रामकेश सर? यसमा बिचमा लाइन राख्ने कि अब यिनीहरूलाई छुट्टै छुट्टै चाहिँ के अरे ऊ बनाउने कि कन्टेनर अनुसार बक्स बक्स भन्नु त?
यसैबाट होइन सर, बोर्डर दिने त,
बोर्डरवाला हो, बोर्डरवाला सबैलाई राइट साइडमा। तपाईँले पहिला बोर्डर टाइप सेलेक्सन गर्नुहोस् न माथि, सलिड।
बोर्डर रेडियस
अनि बोर्डर कलर पनि सिलेक्सन गर्नुहोस् एउटा। यिनीहरूलाई यो सिँगे सिँगे बक्स राख्दै नि भयो, अब बोर्डर राख्ने कि कुन कुन डिजाइनमा बनाउने हो यो?
यो ठ्याक्क दुईतिर साइडमा राख्ने कि भनेर सर, एकचोटि हेरौँ न।
यो त अझै यस्तरी आयो, यहाँ लिस्ट थपेछ एउटा, यहाँ कहाँबाट लिस्ट एउटा आएछ बिच।
ठिक छ, अहिले त्यही गरौँ, त्यो त पछि गर्न मिल्छ।
यो रेडियस त यसले रेडियस चलाउने होइन नि सर, यो त खास बोर्डर चलाउनु पर्ने हो यहाँ चाहिँ।
बोर्डर विथ त हामीले कतै 1 2 राखेको पुग्छ, 1 2 राइटमा।
यति राख्दा पुग्छ सर?
1 1 राख्नु नभए 1। राइटमा मात्र राख्नु पनि चारैतिर आयो त्यो। ए दुईतिर ल ठिक छ।
होइन, दुईतिर राखेको हो सर, यो साइड साइड। यो लिस्ट चाहिँ कहाँबाट आएको सर? यो यहाँ कहाँ पसेछ?
त्यो अघिको हटेन। रामकेश सर यस्तै डिजाइन भन्नुभयो तपाईँले?
रामकेश सर हराइसक्नु भयो। हुन्छ सर, यसै गरौँ, यसलाई पब्लिस नगरौँ। यो कहाँबाट आयो सर? हुन्छ, स्टप गरिदिउँ सर,
उहाँ खोइ कति जानुभयो?
जानुभयो सर, हुन्छ बन्द गरिदिउँ सर, ल भोलि गरौँ ल अब।
ल ल हस् त हस्, ल गुड नाइट सर।
हस् हस् ल, गुड नाइट सर।